पलट भयो, टायरको हावा खुस्किए खुस्कियो क्या हो?
त्यस्तो होइन।
के भन्नुहुन्थ्यो, खोइ जानुभयो।
सरले मे 2023देखि 1 2 अनि फेरि डिसेम्बर 2023देखि फेरि 1 2 गर्नुभयो नि त।
डिसेम्बरदेखि त प्रष्टै देखिन्छ, डिसेम्बरबाट त यो सबै ठ्याक्कै
मैले चाहिँ डिसेम्बरदेखि चाहिँ स्टार्ट भएर 1 2 यो अस्तिको अगस्तको मुभलाई चाहिँ थर्ड गरेर अहिले फोर्थ ट्राइङ्गल जस्तो खाले कुरा हेरेर हो होइन।
हो।
अब ट्राइङ्गल भन्दाखेरि माथि ब्रेक।
ए पछाडिबाट ट्रायङ्गल देख्नुभयो होला, तर यो रिसेन्ट मुभ माथितिरको चाहिँ डायगोनल नै छ। अब यो स्टपको ठाउँ भनेको अस्तिको क्यान्डल नै हो।
त्यो नेप्सेले डायगोनल बनाउँदा धेरै स्टकमा त्यही स्ट्रक्चर छ कि सबैतिर, काहीँ चाहिँ ब्रेक भएको छ, काहीँ चाहिँ ब्रेक नभइकन बसेको छ कि।
हो, सबैमा त्यस्तै छ, सबैमा इभेन ब्याङ्कलाई पनि तपाईँले डायगोनल मान्न सक्नुहुन्थ्यो अस्ति नै, त्यो चाहिँ फेलियर गर्यो।
तर ब्याङ्कमा त काउन्टै पुगेन नि त माथि जाँदाखेरि।
माथि जाँदाखेरि चाहिँ ब्याङ्कले सानोमा हेर्दा देखिन्छ, तर त्यसलाई चाहिँ फेलियर गर्यो कि अघि नै हामी
तर अब त्यो जबरजस्ती तन्काई तुन्काई गऱ्यो भने पुग्छ।
ब्रेक गर्दाखेरि अघि नैको कुन चाहिँ काउन्ट गर्दाखेरि तपाईँको हाइड्रोको एउटा भन्नुभयो नि, सेम त्यस्तै गर्यो, तलतिर माथि माथि भन्दा भन्दै तल ब्रेक गरिहाल्यो त्यसले। नयाँ कि त्यो 28 थियो पहिला, 25तिर आयो के अरे।
यो ब्याङ्कमा छ नि अस्ति जुन अगस्तको हाईलाई चाहिँ थर्ड मात्र मानेर त्यसपछिको ऱ्याली अक्टोबरतिरको ऱ्यालीलाई ट्रङ्केटेड फिफ्थ मानेर पनि काउन्ट गर्नु मिल्ला नि होइन?
यो पछिकोलाई मिल्दैन त्यसरी,
होइन, अगस्तको हाई चाहिँ थर्ड मात्र गर्ने र होइन,
अक्टोबर मिल्दैन, मिल्दैन, मिल्ला
अगस्तको हाई चाहिँ 3 भयो, त्यसपछि आएको
फिफ्थ होइन, फिफ्थ त त्यही नै हो। फिफ्थ तपाईँको अगस्त 18 को नै फिफ्थ हो, तल उतापट्टि ठाउँ छैन कि यस गर्ने ठाउँ नै छैन।
अगाडि इनिसियलको वेभ पुग्दैन भन्नुभएको।
पुग्दैन, उतातिर पुग्दैन। अनि तपाईँले यतातिर गर्दाखेरि यो लगभग तपाईँको अनुसारले लगभग फेरि 1150तिर आउने देखिन्छ कि, त्यो भएर त्यो चाहिँ यतातिर नजाँदाखेरि सजिलो हुन्छ, किनभने यो तल आइरहेको म्याक्सिमम् ट्रिपल कम्बिनेसन हुनसक्छ होइन, ट्रिपल कम्बिनेसनसम्म मिलाउनु नि त, किनभने इम्पल्स छैन तल आइरहेको, इम्पल्स नभएको हुनाले यसलाई
फर्स्ट प्रायोरिटी त्यही हो अहिलेलाई।
ट्रिपल कम्बिनेसनसम्म मिलाउन सकियो। त्यही भएको हुनाले एउटा लो चाहिँ हेर्न सकिएला, केही छैन। तर अहिलेसम्म पनि ठिकै छ, अहिलेसम्म पनि त्यसलाई चाहिँ भ्यालिड नै गर्छ। इभेन भोलिदेखि नै माथि मार्केट जाने हो भने त यो अस्तिको लोलाई चाहिँ ट्रिपल कम्बिनेसन सकिएको ठाउँ भन्न सकिन्छ नि।
सीको लो गरेर गर्नु पनि सक्यो।
सीको लो लगाएको भन्न पनि सक्यो, या चाहिँ WXYZ गर्दाखेरि पनि त्यहाँ पनि मिल्यो। त्यो भन्दाखेरि पनि यहीँबाट फर्किँदाखेरि पनि केही फरक परेन।
जेड गर्दाखेरि पनि त सी त फेरि बनाउनु पऱ्यो नि त होइन? ब्याङ्किङमा अमूल्य सरले नि राम्रो भन्नुहुन्थ्यो, हराउनु भयो पुरै चट्टै।
हुन्छ। 17% होला होइन दाइ? त्यहाँ 17 कि 12 पोइन्ट कतिको छ होला त्यो।
केही लेखा हुँदैन त्यहाँ, केही लेखा छैन।
ए लेख्या छ दाइ, लेख्या
ए दाइ लेख्नै पर्दैन नि, एउटा गिलासमा हाल्नु, चस्सा बनाएर चाहिँ एक गिलास चाख्नु, थाहा भइहाल्छ नि। त्यसमा लेखा नलेखा भन्नै पर्दैन नि, कतिको कडा छ कतिको नरम छ थाहा हुँदैन दाइ।
त्यसमा एक्सपायर डेट हुन्छ हुँदैन? यसको एक्सपायर हुन्छ हुँदैन?
अरे हुन्छ दाइ, हुन्छ, त्यहाँ हेर्नु दाइ।
हुन्छ, दसैँसम्म राख्नु मिल्छ मिल्दैन अहिलेको?
धेरै नै आएको हो र बाकसै आयो
होला नि दाइ, लेख्या
बाकसै आयो र बाकसै आयो।
फोटो खिचेर पठाउनु त अनि।
ए दाइ त्यसलाई फोटो खिच्नु अनि गुगलमा सर्च गर्नु, सबै ट्रान्सलेट गरिदिन्छ दाइ, अनि तपाईँ पढ्नु मजाले।
त्यो चाहिँ खान हुँदैन अरे, त्यो चाहिँ बाँड्नु पर्छ अरे, कुरो के हो?
बाँड्नु पर्छ।
त्यो चाहिँ मैले सर्च गरेँ, त्यो खान हुँदैन अरे, त्यो मिनिमम पनि 3 जना जति बसेर खायो भने चाहिँ बल्ल कुरो लाग्छ अरे त्यो।
अनि यसलाई फ्रिजमा राख्नु हुन्छ हुँदैन?
हुन्छ दाइ, हुन्छ,
फ्रिजमा हुन्छ दाइ, यहाँ फ्रिजमै राखेर बस्छन् केटाहरू।
फ्रिजमा राख्दा हुन्छ दाइ, चिसो खानु मन लाग्यो
पानी हाल्नु परेन होइन, आइस हाले भइगयो।
आइस हाल्दा हुन्छ।
दाइ एक गिलास चस्स पानी हाल्नु थाहा हुन्छ कतिको कडा छ भन्ने कुरा, त्यो पानी हाल्नु पर्ने नपर्ने ठ्याक्कै थाहा हुन्छ क्या दाइ, त्यो धेरै सोच्नै पर्दैन। जैरे रक्सीलाई यार, जैरे रक्सी यार।
होइन, मैले अहिलेसम्म खाएको छैन, डर लाग्यो क्या देखेर।
त्यस्तो डराउनु पर्दैन दाइ, केही हुँदैन भने।
17% हुन्छ अरे लोकल रक्सीमा नि, त्यही 17-18 त हुन्छ नि दाइ। तपाईँले त बियर खानुहुन्छ क्या अरे, 7-8% होला।
7% वाला बियर चाहिँ कुन हो?
8% हुन्छ त, 6.5 8%।
अनि अब यसलाई
गोर्खा
अनि गोर्खा स्ट्रङ भने 8% होइन त बाबु, सोनम बाबु?
म त खान्न नि त्यस्तो।
अहिले चैत भयो, यसलाई दसैँमा खसीको मासुसम्म पुर्याउन मिल्छ मिल्दैन?
6.5% हो नरम।
दसैँसम्म राख्न मिल्दैन मिल्दैन?
सोनम बाबुले खाँदैन, खाएपछि त झल्लु भएर आउँछ फेरि।
घरमै राख्यो भने नटिक्ला, बरु साथीभाइलाई दिइरह्यो भने दसैँसम्म राख्दैनन्।
राख्नु दाइ, मिल्छ मिल्छ।
त्यो चाहिँ 19.5%को जस्तो छ है लक्ष्मी दाइ।
नेपाली दाइलाई लिएर गएर दिनु, उहाँले राखिदिनुहुन्छ दसैँसम्मलाई, उहाँले खानुहुन्न?
हो, दसैँमा राखिदिनु।
पोखरामा चाहिँ छ्यापछ्याप्ती पाउँदो रहेछ होइन, काठमाडौँमा चाहिँ यसो ठमेलमा खोज्यो भने पाउँछ होला।
कोरियन रेस्टुरेन्टतिर पाइहाल्छ नि।
ए यी उसमा पनि गोठाघरमा पनि छ, त्यो बिग मार्टमा राख्दो रहेछ हौ सोजु, दुईवटा किन्यो भने एउटा सित्तैमा भनेर राखिरहेको छ बोर्ड
ए भइहाल्यो नि त दाइ, अनि किन टेन्सन नि, सकियो भने दसैँमा फेरि किन्नु।
दिँदाखेरि पनि ठिकै हुन्छ कि जस्तो लाग्छ है मलाई पन्तबालाई।
आज दाइ खोइ सुन्दै सुनिएन दाइको, केही कहाँ जानुभयो दाइ?
ल यहाँ नयाँ आइडिया आयो, यो चाहिँ ठिक लाग्यो है मलाई। Mix soju Sprite or 7 Up and Yakult soju मिठो सेक मिन्ट ट्राभल के सेक मिन्ट लेभल लाइम जुस।
एक बोतल पाएर एक बोतल जम्मा पाएको एक बोतल सम्झी।
कडा हुन्छ दाइ।
एक बोतलमा एक आइसक्यो।
त्यही त।
यो त दसैँसम्म पुर्याउने हो सम्झी, एक एक बिर्को घुटुक घुटुक खाँदै राख्दै
त्यो सानो बोतल होइन, ठुलै बोतल हो।
1800 लेखाएको छ एमएल।
ए 1800 एमएल हो।
दसैँसम्म पुर्याउने हो, महिनाको 100 एमएल खुवायो भने 18 महिना। अब दसैँ गर्नु पऱ्यो। अहिले के भयो, चैत वैशाख जेठ
महिनाको रे के भने दाइ?
महिनाको 300 एमएल खाने हो, दसैँसम्म पुर्याउने हो त्यो बोतल।
खाने मान्छेलाई के
त्यो
6 महिनालाई पुग्ने।
त्यो ड्रपर
300 ठिक हो दाइ।
ड्रपले खानुपर्ने होला अब
बोतल खोलेपछि कति 7 दिन कि 10 दिनभित्रमा भ्याउनु पर्छ दाइ, त्यो कुरो थाहा छैन फेरि तपाईँलाई।
त्यो त थाहा छैन, राख्न मिल्दैन।
ए मिल्छ दाइ,
कहाँ खोलेर राख्नु मिल्छ दाइ? के अर्थ भयो त्यो खोलेर राखेपछि?
बियर हो दाइ, बियरलाई हो, अरू हार्ड ड्रिङ्क्सलाई त्यस्तो हुँदैन।
हावा खोलेपछि भित्रको क्वालिटी रहन्न नि।
हो रहन्छ दाइ, रहन्छ, केही फरक
होइन। अब चाहिँ यता चाहिँ अब त्यो खोलेपछि एकै सर्ट बनाउँछन् हेर्नुहोस्, अब कति दिन कति दिन नै राख्दैन त्यो त थाहा छैन है मलाई।
त्यही त नि, 8-10 दिन के
बिहान एक बिर्को भात खानु अगाडि, भात खाएपछि एक बिर्को
अब बिहान बिहानै तपाईँ बोले पनि रक्सी खाएर बोलेको के भर गर्नु भन्ने हुन्छ, यो चाहिँ म कलाउट म विश्वासै गर्दिनँ।
तपाईँलाई पुग्ने 1800 एमएल ल्याएर अनि
दसैँसम्म मैले विश्वासै गर्दिनँ सम्धि बोलेको। अब रक्सी खाएर बोले भने सम्धि भन्छु म, पताउँदै पताउँदैन।
त्यही त।
1800 एमएलमा 5 ml झिकेको छ, खाएको छ दिनको ट्याक्क 5 ml 10 ml।
अँ, टुचु टुचु।
दाइ खोकीको औषधि हुन्छ, बिर्कोले यसो नापेर चाहिँ 3 ml देखि 5 ml खानु नि दाइ, बिहान दिउँसो बेलुका पारेर।
बोतल चलाएको थिइनँ। अब यो अर्को हप्ता खोल्नुपर्छ है क्या, अहिले शुक्र अन्ध खान कि के भने खान अलिक मिल्दैन होला।
हो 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 दाइ, हो दाइ।
गरहन हुँदा आज खानु हुँदैन यार, अहिले त गरहन लागिरहेको छ यतिखेर।
अँ, त्यो कुरै हुँदैन दाइ।
गरम आइरहेछ आज औँसीको दिन, कहाँको रक्सी खाने कुरो गरे, मासु खाने कुरो गरे तपाईँहरू?
नखाने, केही नखाने, नखाने। यो वैशाख नलागिकन नहोला जस्तो भयो। अब नयाँ वर्ष नलागिकन के खोल्नु नयाँ चिज है?
नयाँ वर्षमा त वरिपरि नेवार साथीहरू होला नि दाइ यार, 3-4 दिन त त्यतैतिर जाने हो नि।
अहिलेसम्म नखाएको कुरो अहिले यो अब यो 81 सालमा के खानु, 2 हप्ता कुर्नुपर्ने भयो।
ए दाइ, त्यो कुनै नौलो कुरो होइन कि दाइ, नौलो कुरो भए पो अनि त्यसपछि भन्नु त दाइ। नाम मात्र त फरक हो।
ए ल न्यु इयर आउँदैछ, ल ल न्यु इयर आउँदैछ, व्यापकसँगले न्यु इयर मनाउने भयो केटाले। ल
ए ल।
के भन्ने होला।
हाई गाइस, कुरो के भएछ?
हौसी भनेपछि त प्रकाश दाइ माथि उक्लिनु भयो यार।
कुरो के भएछ?
सोजु
सोजु आएछ लक्ष्मी दाईकोमा,
एक बोतल सोजु आएछ प्रकाश सर,
हजुर, कहाँ आयो रे?
सोजु सोजु
नमस्कार।
सोजु एक बोतल आएछ।
लक्ष्मी दाईकोमा
ए लक्ष्मी के भयो? लक्ष्मीजी के भयो त्यहाँ?
सोजु आयो कि दाइ, सोजु सोजु।
त्यो लिएर ट्राउट माछा खाने ठाउँमा जानुपर्ने भन्ने कुरो भयो क्या।
राजा आयो त्यहाँ?
लक्ष्मी के अरे प्रकाश दाई ट्राउट माछा खाने ठाउँमा लिएर जाने, त्यसलाई ट्राउटसँगै त्यो सोजु खानुपर्ने भन्ने कुरा भयो। कहिले जाने ल भन्नुहोस् अब।
होइन, म त लक्ष्मीजीको घरतिर राजा आएछ कि भन्ने सोचिरहेको, त्यो धुन्चे पारी त्यो बाटो पारी आएछ कि भन्ने सोचिरहेको। ल अब म निस्केँ,
कहाँ निस्केको दाइ?
म निस्केँ,
मेरो आवाज सुनेर निस्किनु भयो क्या?
म निस्केँ भान्जा, भान्जा म निस्केँ, हजुर भान्जा म निस्केँ।
सतीश सर एकछिन बस्नुहोस् है, सबैलाई नमस्कार। मेरो अग्रज दाजुहरू है, हाम्रो चाहिँ प्रकाश दाई, नेपाली सर है, अनि सतीश दाई, सबैलाई नमस्कार। एकछिन एकछिन बस्नुहोस् न, किन हतार गर्नुभयो हो? प्रकाश दाई आउनुभयो र म बोले हो।
ल ल ल एकछिनलाई बसेँ, ल ल ल ल त पहिलोचोटि त्यही करोडले भने भएर मैले माने, त्यो लाख लाख यता हजार सजारले भने मान्दा नि मान्थिनँ मैले।
हाम्रो लक्ष्मी दाई पनि आउनुभयो।
करोडले भने एकछिन बस्नु भने एकछिन
करोडलाई भोलिसम्म मात्रै छ दाइ, भोलि माइनस सर्किट हानेन भने करोडलाई माथि आएर बोल्ने अधिकार पनि छैन।
होइन, करोडले भने चाहिँ नि यो लाख हजारले भने मान्दा नि मान्थिनँ, करोडले भने चाहिँ मैले माने। ल भन्नुहोस्, अब कङ्गालले भने पनि मान्थेँ, करोडले भनेपछि मान्नै पर्यो। करोडलाई ठुक्राउनु हुँदैन के, करोडलाई ठुक्रायो भने यो दिया भगवान्ले दिनु खोजेको चिज पनि फेरि लुटेर लान्छ के। करोडलाई ठुक्राउनु हुँदैन। ल भन्नुहोस् करोडजी,
होइन दाजु, पहिला त मैले के भन्ने, तपाईँलाई नमस्कार गरेँ, welcome गरेँ, आउनुभयो रुममा है।
ल भन्नुहोस्। नमस्कार नमस्कार।
हामीलाई चाहिँ अब यहाँ हस् दाजु, अनि यहाँ चाहिँ जति बेला नि लात्ता हानेर निकाल्ने चलन छ क्या अरे, अघि रुम एन्ड गरे हो जस्तो लाग्यो। अब माथि बोल्दा बोल्दै कहिले काहीँ फाल्नुहुन्छ साथीहरूले, दाजुभाइहरूले। हाम्रो चाहिँ यो मनमैजी र हाम्रो लक्ष्मी दाईको भाषा बोली उस्तै उस्तै लाग्छ, दाजुभाइ हुनुहुन्छ कि क्या हो थाहा भएन। एनिवे उस्तै लाग्छ।
होइन, सम्झी सम्झी हुन्, सम्झी सम्झी त्यही नि बोलीका मुखका बोलीका सम्झी सम्झी मात्रै, केही छैन यिनको।
ए हो हाम्रो नेपाली दाजु, अनि नेपाली दाजु चाहिँ अब
यिनको त्यो रिलेसन छैन, बोलीको चाहिँ मुखका सम्झी सम्झी। उही हाम्रो रजारवाला मामा मेरो मामा भए जस्तै हो। अब दसैँ पछिदेखि
अनि नेपाली
रजारवाला मामा मेरो मामा हुँदै हुनुहुन्छ है।
प्रकाश दाईको चाहिँ मनमौजी चाहिँ कान्छो छोरा बन्न खोजे जस्तै हुनु हुन चाहिँ यिनीहरू।
सबलाई है, यहाँ मेरो दाजु यहाँ है, यहाँ भएको मेरो
कसरी कान्छो छोरा भन्न त उमेरले नि साथ दिनु पर्ला नि त। अब मनमौजी आफै अब उनी भइसकेपछि आफै 50 कटिसक्नु मनमौजी
ल दाजु,
बुढा I'm ready भनिरहेको छन्, I'm ready भनिरहेको छन्,
कसरी हुने हो? 5 वर्ष त पाउँदैन हो। म 55 भयो, 50 वर्ष मान्छे कसरी हुनसक्छ भने?
I'm ready भनिरहेको छन् मनमौजीले।
म
अनि
एकछिन जोडौँ भनेर मैले चाहिँ हात उठाएको थिएँ, साथीले माथि माथि तान्नुभयो, उहाँलाई धन्यवाद छ, कसले तान्नुभयो मलाई है। मेरो अग्रज दाजुहरू हुनुहुन्छ यहाँ, मेरो सरहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ है, अरू सबैलाई धन्यवाद। ल अन्त अग्रजहरूको कुरा सुन्न आएको म चाहिँ, हजुरहरू बोल्नुहोस्, दाजुको पनि जाओस्, हाम्रो नेपाली दाजुको जाओस्, हाम्रो चाहिँ लक्ष्मी दाजुको जाओस्, हाम्रो कैलाशपति सरको पनि जाओस्, सतीश सबैको जाओस् है। ल एनिवे म सुन्दै गर्छु,
के जाओस्, के जाओस्, जाओस् जाओस् गर्नु के?
बोल्दै गरौँ न, तपाईँहरू बोलेको चाहिँ म सुन्छु। अब केही चित्त नबुझे म पनि बोलिदिउँला, बिचबिचमा बोलाउँला, बोलिदिउँला भन्दा पनि बोलाउँला, डिस्कस गरौँला, कुराकानी गरौँला, यही त हो त। मरिलानु के छ र, नमरुन्जेल बाँचे त हो नि।
होइन, साँझतिर बसेर गफ गर्दा यसो चिया सिया खानु पर्यो नि त।
आज बोल्नु,
आउनुहोस् त, कता हुनुहुन्छ?
हजुर त्यहाँ कता, यता हजुर प्रकाश दाजु बसाइ कता हो?
आज बोल्नुहोस् करोडपतिजी।
म नेपालमा हो, तपाईँ कहाँ?
नेपाल त नेपाल, म पनि त नेपालमा हो, तपाईँ काठमाडौँमा हुनुहुन्छ होला जस्तो लाग्छ, कहाँनिर हुनुहुन्छ तपाईँ?
होइन, म काठमाडौँमा नि होइन।
ए होइन,
भक्तपुर, भक्तपुर दाइ, भक्तपुर हो।
ए भक्तपुरमा हो। अब भक्तपुर, ललितपुर र काठमाडौँलाई एउटै उसमा चाहिँ समग्र काठमाडौँ भन्ने।
काठमाडौँ उपत्यका हो भन्नुहोस् न ल, यति भने काठमाडौँ उपत्यका
ए त्यसो भए त भइगयो त,
के? ए त्यही त,
सकियो। ए अनि कहाँ तपाईँ चन्द्रगिरीतिर त होइन कतै?
म त कहाँ।
चन्द्रगिरीतिर म छ, तपाईँ भेट्दिनँ हेर्नुहोस्, भोलि मार्केट चाहिँ हरियो भयो भने म तपाईँलाई भेट्दिनँ। चन्द्रगिरीतिर चाहिँ म हो।
अँ ए ओके, ठिक छ। होइन यस्तो हो कि यो मार्केटको अवस्था, बजारको अवस्था भनेको माहौल सेन्टिमेन्ट अनुसार परिवर्तन हुने कुरा हो। अस्तिको माहौल अनुसार म केही बोलेको थिएँ होला त्यहाँनिर होइन। अब भोलिको अवस्था अनुसार आज बोल्न पर्ने अवस्था त्यस्तो त छैन, तर त्यति मार्केट चाहिँ भोलि साह्रै एकदम राम्रो माथि जाने पनि हुँदैन, एकदम तल चाहिँ निर्दयी भएर पनि जाँदैन। हामी चाहिँ सेन्टरमा बसौँ न टाइपको आज भोलिको विश्लेषण हेर्दाखेरि, गतिविधि हेर्दाखेरि त्यस्तो देखिन्छ। समग्र मास साइकोलोजीले अब कसरी चाहिँ इफेक्ट गर्छ भन्ने कुरा हो। तर पनि मान्छेहरू डराइराखन्, के हुन्छ कसो हुन्छ भन्ने कुरा हो। मान्छे भोलि मार्केट चाहिँ मेरो नजरबाट हरियो चाहिँ हुँदैन। अब मलाई चाहिँ अब हजुरहरूले वाच गरिराख्नु भएको छ, नेगेटिभ सर्किट लाग्छ भने मान्छे यहीँ हो, यो करोड
तपाईँले नेगेटिभ सर्किट भन्नुभएको छ भोलिको लागि, त्यो हामीले एकदम नजरमा राखेको छौँ।
हो त होइन। त्यतिसम्म नजाओस् मेरो
तपाईँ प्रफिट बजारको जेठो दाइ हो?
होइन, उहाँ त्योभन्दा नि ठुलो, उहाँभन्दा नि ठुलो।
ए त्योभन्दा पनि ठुलो दाइ हो?
म प्रफिट
हो हो,
जेठो दाइ भन्दा पनि ठुलो दाइ?
हेर्दैन, तर
धेरै धेरै ठुलो। 2590मा आएर अब मार्केट 16 गते, वैशाखको 16 गतेसम्म घटेको घटै नै गर्छ, तपाईँहरू निक्लिनु भन्ने मान्छे उहाँ हो। अब प्रफिटले 14वटा क्यान्डल भनेपछि 14वटा क्यान्डल सिद्धिएपछि कुरा फेरि त्यो पनि।
वैशाख 15 होइन, घटिहाल्यो नि वैशाख 8 गते 7 गते त रिपोर्ट आउँछ नि, अनि बढ्ने बेला बढ्छ नि, त्यो बेलाको बढ्छ त 5-7 गते।
यस्तो हुनसक्छ।
अनि अब भनौँ न सिमेन्टीको त 10-15 गते लागिहाल्छ आउनलाई रिपोर्ट, 10 15 20 25 पुर्याइदिन्छ नि त, वैशाखभरिमा निकाल्छन्। माइक्रोको अलिअलि आउन सुरु गर्छ, त्यसपछि हो र होनका हुने। त्यो चाहिँ पार्सियली अब त्यो वैशाख 15 चाहिँ मानिनँ मैले।
ठिक छ। के को लागि दाजु?
म वैशाख 15 कसरी मान्ने हो त भने 7 गते रिपोर्ट आउँछ, बढ्ने त भर्रै बढिहाल्छ नि।
ए वैशाख 15सम्म बढ्दैन भन्ने कुरामा तपाईँ असहमत हुनुहुन्छ भन्ने कुरा हो?
म तपाईँले चाहिँ तपाईँको नाम करोड भएर मैले करोडलाई चाहिँ म सितिमिति अलिक आँखा लाग्छ क्या मेरो करोड भनेपछि। अब 15 चाहिँ मैले मानिनँ, 15 चाहिँ मैले मानिनँ। हेर्नु 7 गते रिपोर्ट आउँछ, बढ्न थालेपछि 8 गतेदेखि बढिहाल्छ।
होइन, अहिलेको यो सामाजिक अवस्था यो जुन चलिरहेछ नि।
अहिलेकोले अब त्यही सब तफसिलका कुरा हुन्, यी सब तफसिलका कुरा हुन्। हेर्नुहोस् यस्तोले गर्दा घट्छ बढ्छ भन्ने त्यहाँ कतै कतै लेखिएका नि छैनन्, कसैले केही उ गरिएका नि छैनन्।
हजुर हजुर।
These are just hook and fluke फ्लुक्क भन्छ, हुक एन्ड फ्लुक्क भन्छ। त्यो क्या गाईकी त्रिशुलवाला कुरा नगर्नुहोस् मसँग। हेर्नुहोस् म गाईकी त्रिशुलवाला मान्छे होइन। यदि केही त्रिशुलवाला हो भने तिनवटा ऊ धारी भएको त्रिशुल के भन्छ, के भन्छ अरे कैलाशपतिजी, त्यो तिनवटा त्रिशुलको क्या तिनवटा सिंहधारी त सिंह त भन्दैन, के भन्छ, तिनवटा सुई नि भन्दैन त्यसलाई, के भन्छ, महादेवले बोक्ने त्यो क्या कैलाशपतिले बोक्ने त्रिशुल, त्रिशुल, त्रिशुल हो,
दाइ त्रिशुल भन्छ, सकिगयो नि, त्यसमा अरू के चाहियो त्यसको धार किन? त्रिशुल। त्रिशुल।
हो त्रिशुल चाहिँ धारी चाहिँ हो है। म पनि
प्रकाश दाई स्योर त्रिशुल धारी हो। जाने त दाई तलतिर जाने त आज के कहाँ जानु लाग्यो तपाईँ, कता निक्लिनु लाग्यो?
होइन, म त यहीँ यसो कठाघाट चोकमा यसो गफ हान्नु।
अनि होइन दाजु, अब मैले चाहिँ हजुरलाई रेस्पेक्ट गर्छु। मैले अस्ति आवेगमा आएर पनि बोल्न सकेँ, कुनै बेला नेपालको परिस्थिति यसरी चलिरहेको छ, के हुन्छ कसो हुन्छ भन्ने कुरा भयो।
हजुर धन्यवाद।
हिजोकै सेन्टिमेन्ट ले मान्छेलाई त्यतिसम्म चाहिँ अब आज चाहिँ हुन्छ नि, सरकारले सबै कुराहरू साम्य पारिसक्यो। अब आन्दोलन हिजो मात्रै टुङ्गियो, आज छैन। मान्छे मरे बिचराहरू है, निर्दोष हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली। हामीलाई पनि दुःखद घटना हो, यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने हाम्रो पनि विचार हो। तर यसलाई चाहिँ आर्थिक पाटोमा त्यसरी नकारात्मक असर चाहिँ पार्दैन होला, मास सेन्टिमेन्ट हो है। अब तपाईँ हामी जस्तो दुई चार के भन्छ अब हजुरहरू जस्तो भन्दा पनि यो दुई चार पैसा लिएर चाहिँ सेयर मार्केटमा लाग्नेहरूले यस्तो बिथोलिया छ, के गर्ने कसो गर्ने, प्रवेश नगर्ने कि नगर्ने भन्ने टाइपले सोचिरहेको अवस्था छ। अहिले मान्छे पैसा लिएर होल्डिङमा बसेको अवस्था पनि हो। भोलिदेखि इन्ट्री गर्न सोचिरहेका छन् मान्छेहरू, अब गरौँ कि नगरौँ भनेर भोलिको बजार धुकचुक चाहिँ हुनसक्छ, भोलि र पर्सिको चाहिँ। अब 2 दिन बढाएको छ, भोलि पनि क्यान्डल हरियो भयो भने पर्सिदेखि फेरि प्रफिट बुकिङ हुन पनि सक्ने अवस्था पनि हुन सक्यो। त्यो अब कसैले बुझेन जानेन, किन भन्दा अलिकति फाइदा भयो भने त मान्छेले चाहिँ सेभ हुन चाहन्छ नि त, त्यो हिसाबले हो। अब मैले अस्ति चाहिँ कता कता यसो जिस्केर यस्तो भयो भने यस्तो हुन्छ है भनेर चाहिँ बोलिदिइहालेँ। बोल्न चाहिँ अब म त्यसमा अडिग चाहिँ छु, तर त्यस्तो होस् भन्ने मेरो कामना चाहिँ होइन है। तर यो हुन सक्ने लक्षण चाहिँ देखिँदैन। किन भन्दा हाम्रो हिजो नेपाल दाजुसँग चाहिँ हाम्रो धेरै कुराकानी भयो कि उहाँले मलाई कन्भिन्स गर्नुभयो, होइन यस्तो उस्तो उस्तो यताउता हो त, प्राविधिक कुरा सबै मिल्या, टेक्निकल कुराहरू हेर्दाखेरि सबै छ, राम्रो छ। अब यो यस्तो सङ्कट खालको अवस्था नेपालको मार्केट फेरि बढ्या अवस्था पनि छ कि, कोरोना काल हेर्नुहोस्, अनि यस्तो युद्ध आन्दोलन यताउता जता कतै हेर्नुहोस् होइन, कतै मान्छे छुट्टी त होइन भन्ने टाइपको म कता कता सहमत पनि हुन्छु उहाँसँग। अनि त्यो हिसाबले म चाहिँ एकदम यो हुन्छ नै भनेर चाहिँ किटान गर्न चाहिँ सक्दिनँ, हजुरले नि सक्नुहुन्न, कसैले सक्दैन नि त। एउटा मेरो चाहिँ त्यति बेला कुनै बेलाको चाहिँ त्यो आवेग अथवा आक्रोश पोख्या थियो होला, त्यसको लागि चाहिँ अग्रज दाजुहरूको कुरा सुन्छु भनेर बसिरहेको छु त म त। ठिक छ मेरो भनाइ। अब
मैले त सुनेको छैन त्यो। म भन, मैले त पहिलोचोटि भेटेँ हो तपाईँसँग, पहिलोचोटि कुरा गरेँ हो। हेर्नु करोड मेरो आजभोलि धेरै भयो, करोड भन्ने चिज हातमा लागेकै छैन, हातमा आएकै छैन, आएकै छैन। करोड देख्न साथ म एट्र्याक्ट भइहालेँ हेर्नुहोस् होइन, त्यो भएर मात्र कुरो हो।
होइन, प्रकाश दाजुसँग मेरो कुराकानी चाहिँ दुई चारचोटि भयो, तर पनि करोड देख्दाखेरि अब झस्किने बानी हुन्छ नि त दाजुलाई होइन।
लाख ठेकेको रूपमा
अब स्टप लस गर्ने नि करोड,
मेरो त मैले त हो त, म त डाइरेक्ट भन्छु क्या कुरो। मलाई करोड देखेपछि आँखा यसो दुई तिन ताल अझै त्यो मुठा पायो भने त गन्न नि दुई तिन ताल गर्छु होला।
अनि हजुर अरबमा लगानी गर्ने मान्छे अब करोड स्टप लस हान्नुहुन्छ तपाईँ।
कहाँबाट अरबमा दुबईमा कहाँबाट लगानी गर्ने? अरब भने दुबई होइन, UAE United Arab Emirates.
त्यही त Dubai हो होइन। अनि स्टप लस हान्दा करोडमा हान्न पर्छ होइन, त्यो भएर तर्सिन पनि सक्ने अवस्था पनि भयो नि त, त्यो ठुलो कुरो भएन।
United Arab इमिरेट्समा कहाँबाट गर्ने? अब त्यो युनाइटेड अरब इमिरेट्समा कहाँबाट लगानी गर्ने हो मैले भने? दुबई होइन त्यो युएई अरब भने त्यही त, अनि कहाँबाट गर्ने हो त?
त्यही त हो त, त्यही त हो। अनि त्यो हिसाबले चाहिँ अब हेरौँ एक दुई दिनको मार्केट चाहिँ के हुन्छ के हुन्छ, कसैले भन्न चाहिँ सक्दैन। मास सेन्टिमेन्ट हेरेर अब यो उग्र रूप कति लिन्छ भन्ने कुरा थियो, आज साम्य भएको छ, भोलिका दिनमा त्यस्तो नहोला, कराप झ्याप पारिरहेको छ कि सरकारले पनि। हुन त अब यो के के भइरहेछ यो राजनीतिकतिर नलागौँ, जहाँसम्म लाग्छ यो चान्स चाहिँ हामी लगानीकर्ताले उठाउनु पर्छ भन्ने सबैलाई लागेको पनि छ। भोलि नेप्से चाहिँ उस्तै परे पोजिटिभ सर्किट हान्न पनि बेर लाउँदैन, त्यो पनि हुन्छ अवस्था।
तपाईँ त 180 डिग्रीमा चाहिँ रिभर्स हुनुभयो त यार, त्यसरी त पाइँदैन नि त। कम्ती पनि 5 दिनको लागि त अडिनु पर्छ यार मान्छे।
होइन, त्यो यस्तो हो त नेप्से सर, यस्तो हो नि त। म चाहिँ अरू कुरामा हुन्थेँ, मेरो सिद्धान्त एउटा चाहिँ म एउटा सङ्गठन निर्माण गरेर मेरो चाहिँ एउटा पार्टी खोलेर त्यसरी चाहिँ स्थापित भएर अगाडि बढ्थेँ भने म चाहिँ कटिबद्ध मेरो निर्णयमा हुन्थेँ। नेप्से भनेको कसलाई थाहा छ? न तपाईँलाई थाहा छ न मलाई थाहा छ। मान्छेले अवसर खोज्छ, जहाँनिर चाहिँ उसले फाइदा चाहिँ देखिरहेछ त्यहाँनिर फस्छ कि, जो डराइरहेछ त्यति बेला चाहिँ स्मार्ट लगानीकर्ताले लगानी गर्न पनि सक्छ। अब यतिसम्म चाहिँ झऱ्यो, त्यसपछि रिभर्स भएको छ, दुई क्यान्डल मात्रै गएको हो। फेरि विकलीमा नि हेमर क्यान्डल बने। अनि यो सेन्टिमेन्ट अलिकति चाहिँ नराम्रो थियो। अब यो हिजो अस्ति हिजो भएको कुरा हो नि त, आज चाहिँ यत्तिकै साम्य भयो, भोलि चाहिँ बिर्सिदिन्छन् जस्तो लाग्छ कि। अब बढ्यो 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 अब छुट्छ है भनेर मान्छे चाहिँ एकदम तछाड मछाड गरेर आउनु पनि सके होइन, के हो के हो भनेर अलिकति घट्न पनि सक्यो, अन्यल परियो कि। अब उग्र रूप यसरी लीला भन्ने थाहा थिएन नि त।
साथी यस्तो हो कि खासमा चाहिँ तपाईँको यो एनालाइसिस भने चाहिँ कम्ती पनि 5-7 दिनको लागि टिक्ने खालको हुनुपर्छ। बेलुकामा 2 प्याक बढी भयो भने हुने खालको एनालाइसिस छुट्टै, बिहान पानी कमी भयो भने हुने खालको एनालाइसिस छुट्टै भयो भने त मजा भएन नि यार, सुन्न नै आनन्द आउँदैन नि।
हजुरले भन्ने पनि ठिकै हो, हजुरलाई पनि रेस्पेक्ट गर्छु म। ठिक छ, त्यही त दाजुहरूको कुरा सुनाउँ भनेको। म त धेरै बोल्न पनि अलि जान्दिनँ पनि। मेरो चाहिँ यो अलिकति मेरो चाहिँ अन्तर्दृष्टिले के भनेको छ भने भोलि चाहिँ बजार बढ्दैन, बजार चाहिँ घट्छ नै। अब पर्सि चाहिँ प्रफिट बुकिङ आउँछ, त्यसपछि झन् घट्छ, अनि त्यसपछि त्यो ट्रेन्ड लाइन ब्रेक गरेपछि त्यसपछि भा भ अवस्था हुन्छ, अनि त्यसपछि मार्केट चाहिँ अलिक तल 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 सुइँकिँदै अब त्यसपछि वैशाख 15 पछि मात्रै हो आउने माथि। त्यसमा चाहिँ म अलिकति अडिग भएँ है, यसमा चित्त नदुखाउनु होला। अब यो फलानाले यस्तो भनेको थियो, मैले यस्तो भनेको थियो भन्ने टाइपको चाहिँ कुराकानी होला आफ्नामा छ। हामी त्यसपछि पनि म जोड्छु, म यही डिबीबाटै आउँछु, यही नामबाटै आउँछु, यही बोलीबाटै आउँछु, म टाढाको मान्छे चाहिँ होइन। तर पनि हामी अलिकति सचेत हुनुपर्ने अवस्था चाहिँ छ। किन भन्दा धेरै कुरा छ नि त यहाँ। सबै चाहिँ रविन्द्र मिश्र पक्राउ हुन सक्छ, राजावादीहरू अरू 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 फलानाहरू पक्राउ हुन सक्छन्, दुर्गा प्रसाई पक्राउ हुन सक्दैन। यो चलखेल कहाँबाट कसरी सुरु भएको छ थाहा छैन। त्यस्तो चाहिँ पुरै लाइन क्रस गरेर गइरहेछ त्यहाँ। यो धेरै छ कि यो गम्भीर कुरा छ। यो भित्र ठुला, अब भोलि ठुला खेडारीले के गर्छ, कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा मात्रै हो। अब हेरौँ, हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। अब कसरी ठोकुवा गर्न सक्दैन यो त। अब समग्रमा परिस्थिति राम्रो छैन, त्यो भएर आफूसँग भएको पैसा 2-4 रुपियाँ आफूसँगै राखौँ, विदेश छिर्न सकिन्छ भने छिरौँ, देशमै बस्न सकिन्छ भने सकौँ, नभए आफूसँगै राखौँ। अहिले त ब्याङ्कमा पनि पैसा राख्न सक्ने अवस्था होइन र नेप्सेमा लगाउन पनि सक्ने अवस्था होइन भन्ने मान्छेहरूले धुर्मुराएको अवस्था पनि उस्तै देखिया त हो त। जिउँदै मान्छे जलाइन्छ, थुनेर जलाइन्छ, त्यसरी त्यो क्रूर अवस्था यो उस्तै परे यो 62-63 को चाहिँ जनआन्दोलन पछिको चाहिँ त्यो उसमा पनि आएको थिएन, त्योभन्दा अगाडिकोमा पनि आएको थिएन, अब त्यो पछाडि पनि त्यस्तो थिएन। यो अहिले अलिकति अस्वाभाविक देखिया छ कि यो। अब भोलिको दिनमा चाहिँ अज्ञात समूहले फलाना ठाउँमा यसरी हान्यो, फायर गर्यो, कब्जा गर्यो अरे भन्ने चाहिँ न्युज आउन सक्छ कि।
के सुनिरह्यो हावा गफ? प्रकाश दाई go ahead.
दाजु अब ल, म बोलेको दिनँ दाजुलाई बोल्न दाजुहरूलाई म
Exactly. Yo Crorepati sir is very weakness. The worst thing he says, सकिन्छ भने विदेश भागौँ। What you talk, man?
होइन होइन, एकैछिन छोड्नु न।
के विदेश
के
होइन, यस्तो हो,
भाग्नु भन्छ यार, कस्तो कुरा सुन्ने
ए रविता दाजु, त्यो
मान्छे यो अलिकति
जाडले लद्दु भएको छ मान्छे।
एकछिन एकछिन। ए रविता दाजु, त्यो पासपोर्ट चाहिँ नि रिन्यू गर्नुपर्ने थियो।
हजुर।
त्यो निन नम्बर हो कि त्यो चाहिन्छ र के हो?
ल दाजुहरू बोल्नुहोस् है त, म सुन्छु। I am sorry हजुरहरूलाई अब त्यो चित्त नबुझ्ने कुरा गरे भए मेरो धारणा मैले के भन्छ मैले व्यक्त गरेको मेरो विचार है।
बजार भनेकै विचारहरूको चाहिँ नि एक्सचेन्ज हो। हेर्नुहोस्, खास स्टक एक्सचेन्ज भने पनि विचारको एक्सचेन्ज हो कि, किन भन्दाखेरि एउटालाई घट्छ भन्ने लाग्छ, एउटालाई बढ्छ भन्ने लाग्छ, अनि एउटाले किन्छ एउटाले बेच्छ होइन। त्यस कारणले गर्दा सेयर बजार स्वतन्त्र छ, विचार गर्न पाइयो। त्यो तपाईँले भनेर एकदम प्रभाव परेर भोलि मान्छे बियरी साइकोलोजीमा पुगे भन्नु पनि एउटा भ्रम हो, केही पनि हुँदैन, नआत्तिनुहोस्।
अनि हाम्रो प्रकाश दाई के मोबाइल घरमै छोडेर चोकतिर जानुभयो कि क्या हो? दाई?
हजुर होइन, म तल गर्छु।
ए हुन्छ।
जाने हो त सतीजी, निस्क्यौँ।
कहाँ चोकतिर जाने होइन दाइ, 6 बजिसक्यो, अब घर छिर्ने बेलामा कहाँ चोकतिर?
होइन,
ल भन्नु कहाँ आउँ म, ठ्याक्कै भन्नु प्रकाश दाई।
चोकमा आउनु न, त्यही क्रन्ची हाउस आयो नि हुन्छ, जर्मन उसमा आयो नि हुन्छ।
बोलाउने जर्मन हाउसमा, अनि बोलाउने जर्मन हाउस अगाडि बोलाएर अनि अलि पल्तिर लगाएर रेट नलाई।
त्यही क्रन्ची हाउसमा आउनु नि त। कहाँ क्रन्ची हाउस हो, जर्मन होममा पनि त्यस्तै हो। राम्रो, दुइटै राम्रो छ। नवीनजीलाई थाहा छ नि, नवीनजी यहीँको मान्छे भनेपछि थाहा छ नि। ल आउनुहुन्छ त नवीनजी?
ल फोन नम्बर हालिदिनु त मलाई त्यहाँ।
दाजु, प्रकाश दाजु उता बिजी हुनुभयो।
यहाँ आउनु, त्यहाँ दाइ बसिरहनुहुन्छ।
सतीश सर,
हजुर।
मैले हालिदिइसकेँ ल, ल मैले हालिदिइसकेँ ल।
तपाईँ के छ अब मेरो विचारमा सहमत असहमत मैले त प्रकाश दाजुलाई सोध्न खोजेको थिएँ मैले। एकछिन टाइम छ, बोल्नुहुन्छ, बाहिर जान लाग्नु भयो?
हो, म निस्किन
भन्नु, सोध्नु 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 प्रकाश दाइ हुनुहुन्छ, सोध्नु।
जानुहोस् सर। होइन दाजु, जानुहोस् जानुहोस्, होइन अलिकति हजुरले आफ्नो तरिकाले अब ठिक छ।
ल
हाम्रो त यस्तै हो, गफाडीको गफ कहिले चाहिँ राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, यताउता। अब यसो कहिलेकाहीँ रमाइलो गर्ने यहाँनिर चाहिँ जोडिनुहुन्छ तपाईँ पनि म पनि, त्यही त हो त।
ठिक छ, ठिक छ।
सतीश सर,
ल।
त्यही त अब हजुरले के छ मेरो विचारमा सहमत असहमत मैले त्यो पक्ष खोजिनँ कि, तर हजुरले के देख्नु भएको छ मार्केट
मैले त केही देखाएको छैन।
भोलिको दिन?
म त अन्धकारमा छु। मैले केही देखाएको छैन। सुनौलो घाम छ, अब उदाउँछ अनि हेरौँ के हुन्छ।
जुनेली रात देखिन्छ त त्यहाँ त।
कहाँ रात हो त्यो? उदाउँदै गरेको घाम हो त्यो, उदाउँदै गरेको गोल्डन सन।
ए, बुढ्दै गरे जुन जस्तो देखिरहेको थियो, घाम जस्तो देखिरहेको थियो। यसलाई अब तपाईँले उदाउँदो देख्नुहुन्छ, मैले बुढ्दै गरे देख्न पनि सकेँ नि त, होइन र?
हो, आफ्नो विचार।
विचार भन्दा पनि दृष्टि हो, विचार त अलग कुरा हो नि सर। एनिवे, हाम्रो चाहिँ नेफली दाजु, राजु सर बोल्नुहोस् न। मेरो कुरा सुनेर रिस नउठ्या भए। अब हजुरले चाहिँ धेरै कुरा गर्नुभएको थियो, होइन म सहमत छु हजुरको कुरामा। हिजो मैले सुनेर एकदम कन्भिन्स भयो म त्यसमा। यो लक्ष्मी दाइले त यसरी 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 भन्नु न, हजुरले चाहिँ मजाले बुझाएर भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, लक्ष्मी दाइले भन्नु नभन्ने चाहिँ होइन, तर पनि हजुरले टेक्निकलको बारेदेखि लिएर टक्क सबै बिचरा है, समाचार पढ्नेदेखि लिएर सबै सचेत गराउनेदेखि लिएर नआत्तिऊ है, नआत्तिऊ है, खडखडीतिर नलाग, जुवा नखेल है, या वा है टाइपको है, यस्तो मनपर्छ कि मलाई। यो मैले चाहिँ भेटेँ भने यो सबै चाहिँ यो अहिलेको यो नेपाल राष्ट्रको जिम्मा हाम्रो दाइलै दिने मन लाग्छ कि, पुरै चाहिँ भोट सबै उतैतिर हालिदिउँ जस्तो लाग्छ।
हजुर। हेलो। हेलो। ए
यति रमाइलो, यति मनपर्ने मान्छे हो कि हाम्रो नेफली सर।
कोलकाता कहाँनिर हुनुहुन्छ तपाईँ?
नेफली सर भन्छन् यहाँ अरूहरूले, मैले चाहिँ राजु दाई भन्छु।
कोलकाता।
देखाइन्छु फोटोमा चाहिँ, अरू ठाउँमा देखाएको छैन, यहाँ त कानमा त देखिन्छ।
भोलि हो, भोलि हुन्छ हुन्छ।
ल, करोडपतिले चाहिँ भोलि नेगेटिभ सर्किट लाग्छ भनेको थियो है, अब यसको हेरौँ न भनेर हेराइराखन्, अब भोलि लाग्छ त नेगेटिभ त नेगेटिभै भन्न चाहिँ सक्दिनँ म, 100 प्लस माइनस रातो हुन्छ, भएन भने म क्लब हाउसमा आउँदा पनि आउँदैन, बोल्दा पनि बोल्दिनँ। आए पनि यो डिपीबाट आउँछु, क्षमा याचना गर है साथीहरू, म कहिलेकाहीँ चाहिँ यसो मुड भेग आवेगमा आएर बोल्या हो भनेर भनिदिउँला, मलाई के लाज भयो र बोल्नलाई, ठुलो कुरो हुँदै भएन। ल म मेरो कुरा सिद्धाएँ लक्ष्मी दाई अनि राजु दाई बोल्नुहोस् तपाईँहरू, अनि सतीश सर, अरू अरू तल तल साथीहरू हुनुहुन्छ, सबै साथीहरू दाजुहरू है, कोही साथी हुनुहुन्छ, कोही अग्रज दाजुहरू हुनुहुन्छ मेरो, अब है हजुरहरूको कुरा म सुन्छु। ल धन्यवाद। राम्रो होस्, समग्रमा सबैलाई राम्रो होस् भन्ने कुरा हो। तल झऱ्यो नि के भयो त, किन चिन्ता गर्नुहुन्छ र, हामीले अहिले तल उठाउँला नि त, के भयो त, लगानी छँदैछ, यताको थपघट गरेर लिएर कतैबाट लगानी गरौँला, अझ ब्याज पनि सस्ता छ, के फरक पर्छ र। ल ल ल।
नमस्ते नमस्ते सरहरू, धेरै शान्त हुनुभयो। हेलो नेपाली सर, हेलो लक्ष्मी दाजु, Ramita sir, hello Pandey sir, Pandey sir, hello Pandey sir, के हो, किन यस्तो चुपचाप हो पाण्डे सर?
भन्नुहोस्, खड्काउनुहोस् खड्काउनुहोस्, तपाईँकै अभाव छ।
पाण्डे सर यस्तो चुपचाप हुने मान्छे होइन।
ल आउनुभयो हाम्रो अब त्रिकालदर्शी प्रोफिट भाइ।
प्रफिट भाइ भन ल, प्रफिट भाइ ल, प्रफिट भाइ टाइम is your ल।
प्रफिट भाइको आज त के भन्छ खुट्टा नै जमिनमा छैन, बुलुक बुलुक उफ्रिरहेछ। भन्नुहोस् त प्रफिट भाइ के छ आज शनिबार?
नमस्ते नमस्ते दाजु सबैलाई नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अलिक ठुलो स्वरले बोल न, के अलिक साउन्ड आएको छैन।
मेरो साउन्ड आइरहेछ हो?
प्रफिट भाइ जस्तै नै देखिएन के, साउन्डै आएन त्यो।
भूत लाएर आएको।
के भन्ने, कसले के भनिरह। शनिबार मनाएनौ कि क्या हो प्रफिट भाइ?
फिनिस भयो प्रफिट भाइ गयो घर। खोइ अरू सरहरू केही बोल्नु भएन। अशोक सर के छ हजुर?
ऊ प्रफिट भाइलाई सोधिरह, प्रफिट भाइ सुनाउनु न।
मेरो साउन्ड आएछ अशोक दाइ?
अँ आइरहेछ आइरहेछ।
साउन्ड आइरहेछ, आइरहेछ प्रवीण दाजु, अलि आइरहेछ।
मेरो साउन्ड आएछ दाइ?
अलिकति मान्छेलाई यहाँ तपाईँको चाहिँ यहाँ गफ लडाउने, तपाईँको नचाहिने कुरा मान्छेलाई भड्काउने, मान्छेलाई नचाहिने मान्छे यहाँ बढी बढी मान्छेको दाँत झार्ने मान्छे आज अलिकति मन्द बलेको भएर होला क्या प्रवीण दाजु।
इनर्जी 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 आएन के, त्यो घटेको जस्तै बढ्यो। त्यही त, या त आज शनिबारमा धेरै खायो केही बिग्रियो जस्तो भयो या त खाएको छैन।
ए होइन, त्यस्तो मैले कसैको दाँत झार्ने
सोनामजी, सोनामजी, म कुरा काटेँ, तपाईँसँग बोल्न चाहन्छु एकछिन, बोल्नुहोस् त मसँग।
हाम्रो हाम्रो रूपक दाई जस्ता।
हुँदैन हुँदैन, प्रवीण दाजु पहिला कुरा सकिन्छ नि मात्र कुरा गर्छु मसँग।
हो, पहिला प्रफिट भाइले बोल्ने हो आज।
के अरे? ए अँ, के उता क्वेसन सोध्नु भएको थियो केही? ल ठिक छ, तपाईँको बारेमा एकछिन बोल्छु भनेर कि तपाईँको जन्म कुण्डली उतार्छु भनेर हो मैले।
मेरो परेन सर, मेरो परेन, म जन्मेकै होइन, म जन्मेकै छैन।
तपाईँ कङ्गालै हो नि, हेर्दै कङ्गाल देखिन्छ। डिपी हेर्नु न तपाईँको आफै,
कस्तो जानेको
हेर्नु त, पुरै कङ्गालै हो नि मान्छे, हड्डी पनि छैन।
कङ्गा डुबेको म। उत्ताना प्रसाद हो मेरो नाम सर, उत्ताना प्रसाद।
सोनम ब्रदर, अब त्यहाँ एउटा चेन, गोल्डको चेन चाहिँ लगाउनु पर्यो त्यहाँ एउटा।
उत्तानो होइन, दिनभरि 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 पुरा होइन है।
लगे नि हिजो 3.5 तलाको सुन लगे सतीश दाजु, हिजो लगे, हिजो लगे, हिजो लगे।
ए लगे हिजो।
झन् कङ्गाल त यसै कङ्गाल, झन् झन् कङ्गाल, महाकङ्गाल बनाइदिए हिजो।
तपाईँ त दिनभरि फन्डामेन्टलको कुरा गर्दै बस्नु भएको थियो त सोनामजी।
अब त्यो सुन लुट्ने चाहिँ तपाईँको कुन, अब कुन झोले, कुन पार्टीका झोले हुन् आएर सुनै लुटेर गए मान्छेलाई है? कुरो के हो अब चाहिँ तपाईँको चाहिँ के अब राजा फर्काइ नदिने चाहिँ हो के हो? लुट्दिने हो मान्छे, लुट्दिने हो, बाटोबाट मान्छे उठाएर लिएर जाने हो।
त्यो म त कुनै वादी होइन राजा सर, यसमा मलाई यो विमति छ है सोनामजी। तपाईँले कसलाई परिचालित गर्नुभएको हो त्यो मान्छेलाई हिजो चाहिँ झाडाम झुडुम पारे भए हुन्थ्यो कि, त्यसले लट्ठी मात्रै हान्यो है त्यो मान्छेलाई चाहिँ। यो मान्छेलाई नि त्यो हो, त्यो अपराधी, त्यो हो दुर्गा प्रसाई अवसरवादी त्यो खाते, त्यसलाई चाहिँ त्यहीँनिर झराम झुडुम पाए त आज अरू सबैलाई।
होइन, सबै सबै बोलाउ न सर, सबै बोलाउ न, सबै बोलाउ न।
ठिक छ। अनि ल I'm sorry, यसको लागि सबैलाई भेटाउँछ, रविन्द्र मिश्रलाई भेटाउँछ, फलानालाई भेटाउँछ, दुर्गा प्रसाईलाई भेटाउँदैन। त्यस्तो गर्ने मान्छेले उसलाई लुकाएको हो नि त, त्यहाँ षड्यन्त्र छ नि त त्यहाँ केही न केही। अझै उनीहरू मिल्छ कि?
कमेन्ट आयो करोड सर, करोड सर कमेन्ट आयो, दुर्गा सर is love भनेर कमेन्ट आयो। ल के भन्न चाहनुहुन्छ?
आओस् न त, केही भएन। त्यो
Durga sir is love, he is my love भनेर कमेन्ट आयो। ल हेर्नुहोस्।
ओके ठिक छ, ऊ त बिहा गरोस्, जाओस्, सङ्क्रान्ति मनाओस्, आनन्द छ त हामीलाई त, के भयो त, दिमाग खराब।
अनि करोड सर हजुर कताबाट हो? काठमाडौँबाटै हो कि यता नेपालबाट हो कि विदेशबाट हो कि?
म कताबाट हुने, तपाईँको पार्टीबाट हो म चाहिँ होइन। तपाईँको त म दिउँसो सुन्दिनँ कि, म क्लब हाउसमा जानी बुझी नै आउँदैन, मलाई सुन्ने टाइम आफ्नो ड्युटी टाइममा अथवा आफ्नो अफिसियल काममा आउँछु।
करोड सर नीलकण्ठ हो रे, नीलकण्ठ हो।
मैले चाहिँ तपाईँको युट्युबमा सुन्छु कि, युट्युबमा सुन्दाखेरि तपाईँले आज के के कुरा गर्नुभयो म सबै भनिदिन सक्छु। दिनभरि म क्लब हाउस सुन्छु युट्युबमा पनि, भनिदिउँ।
हो है। मैले के भने के भने सर आज मैले के भने?
ए भयो, तिमीहरू चाहिँ बढी बोल्यौ, अब लघुवित्तका कुरा भए, लाइफ इन्सुरेन्सका कुरा भए होइन, दुनियाँ भएनन्।
अनि एचआरएल कुरा भयो कि भएन? एचआरएलको
एचआरएलको कुरा त सुनिनँ तपाईँले, एसएनएलआईको होइन, यिनी चावडा।
होइन, 950 तल आएपछि किन्ने भन्ने कुरा सुन्नु भएन?
सतीश दाई एकचोटि फेसबुक चेक गर्नु ल,
त्यो त हो। अनि तपाईँ आज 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 बिदाको दिन, शनिबारको दिन, म जुत्ता सुत्ता साफ गर्छु, नुहाइ धुवाइ गर्छु, म हिँडेँ, तिमीहरू बोल्दै गर भन्नु फेरि पछि है।
हजुर हजुर।
मेसेन्जर चेक गर्नु ल, मेसेन्जर।
याद छ?
अँ
सुनेको रहेछ भन्ने थाहा भयो नि।
ए अँ ल ल, एकैछिन छोरीसँग छ मोबाइल, ल म चेक गरिहालेँ।
सोनामजी।
भनेपछि हजुर।
अनि तपाईँ चाहिँ अब।
परिवर्तन भन्दा पनि अवस्था परिवर्तन गर्नुपर्ने हुन्छ कि। हो जस्तै अब
अब हजुरहरूले जुन पहिला कदम चाल्नुभयो त्यस्तै कदम चाल्ने हो त अब फेरि नयाँ चेन्ज ल्याउनलाई के भन्नुहुन्छ? अब के मान्छेहरू अब बन्दुक बोकेर हिँड्यो त अब फेरि जनता फेरि अब बन्दुक बोकेर भिरेर हिँड्ने हो त सर?
त्यो होइन नि। हुँदै हुँदैन त्यो हुँदैन। त्यो अब त हिँड्दै हिँड्दैन नि सर, अब कसरी हिँड्छन्?
अब कसरी चेन्ज ल्याउने होला त ल भन्नुहोस् त?
अब पहिला त हामीले के ध्यान बिजुली गाउँ घरमा बिजुली थिएन त्यति बेला, मोबाइल कसैको हातमा थिएन तपाईँको है।
तपाईँ यत्रो निजी क्षेत्र आइसकेपछि अहिले बिजुली मलाई फुल फेजमा बाल्न देऊ ए बाबा, मलाई ए एनए ए कुलमान मलाई मेरो बिजुली फुल फेजमा बाल्न देऊ भनिरहेको छ हाइड्रोले, कुनै कुनै हाइड्रोले हेर्नुहोस्। ट्रान्समिसन लाइन देऊ, मसँग बिजुली छ, ट्रान्समिसन लाइन देऊ देऊ भनेको छ, ट्रान्समिसन लाइन पाइरहेको अवस्था छैन। तपाईँ भन्नुहुन्छ अब पहिला जस्तो त तुलना गरेर भयो त, ए ट्रान्समिसन लाइन देऊ के देऊ भनेको छ हेर्नुहोस् हाइड्रोले। अब हाइड्रोका हाइड्रो तपाईँको सोलर प्रोजेक्ट कति छन् देशभरि? अब त्यसलाई के सरकारले गरे हो त?
त्यही त
सरकारले के गर्यो ल भन्नुहोस्?
कसले के गर्यो अरे?
सरकारले के गर्यो भने क्या बिजुली ल्यायो सरकारले?
सरकार नभइकन त कुलमान कसरी जन्म्यो त? सरकारकै मातहतमा त जन्म्यो हो कुलमान।
सरकारले पाएको भनेपछि कुलमानलाई।
जसरी बुझे नि हुन्छ। व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो र हामी पहिला तानाशाही नै हो नि एक हिसाबले राजतन्त्र भनेको त तपाईँको चाहिँ अब अहिले
अनि त्यो अस्ति भर्खरको लेटेस्ट न्युज तपाईँको यो ग्वार्कोको के हो, फ्लाइओभर फेरि के भत्काएर सुरु गर्ने हो के भएछ? पैसा खाएछन्
मलाई विषयमा केही पनि थाहा छैन है। मलाई चाहिँ मेरो धारणा तपाईँले हिजो सुन्नु भएन, तपाईँ थिएन क्या हो यहाँ? म त्यो त 3 घन्टा बोले त सबैले सुनेर मलाई चाहिँ ताली पिटिरहेको थियो त।
हो र? 3 घन्टा दिनुभयो त म त सुनिनँ त।
दिउँसो होइन, म त दिउँसो आउँदैन, म दिउँसो चाहिँ भए पनि म यो उसमा बोल्दिनँ। किन बोल्दिनँ भन्दाखेरि मेरो आफ्नै कारण छ कि म क्लब हाउसमा दिउँसो बोल्दिनँ, युट्युबमा आउँछ त्यो चाहिँ सुन्छु के, युट्युबमा हालेर आउँछ। आज चाहिँ एउटा मौका परेको थियो अनि त्यो हिसाबले सुने हो।
ए भने हिजो बेलुका दिनुभयो?
हिजो बेलुका चाहिँ दिनुभन्दा पनि मेरो धारणा राखेको थिएँ, तपाईँ थिएन होला जस्तो लाग्छ।
त्यही भएर मैले सुन्न छुट्याएको छु नि त।
यस्तो हो,
म भोलि यसो गर्छु, म भोलि कि पर्सितिर युट्युबमा सुन्नु पर्ला।
तपाईँले युट्युबमा सुनेर कहाँ सुन्नुहुन्छ? कता कता तपाईँले आफै बोलेर राख्नु भएको हुन्छ, पछि रेकर्डै सुन्दाखेरि कता बोल्ने त्यो तपाईँलाई टाइमै हुँदैन कि।
होइन हजुरको
लाइभ युट्युबमा लाइभ यस्तो हो कि युट्युबमा पनि क्लब हाउसमा चाहिँ जसरी लाइभ आइरहेको नि अहिले, त्यही हिसाबले चाहिँ यही लाइभलाई हाल्छन् कि हामीले लाइभ काम गर्दा गर्दै सुन्ने अवस्था हुन्छ। अफिसमा हुँदा इयरफोन लगाएर सुन्ने कुरा भयो होइन, घरमा बस्दा अब यताउता काम गर्दा चाहिँ क्यापिटल आयो, करोड आयो, ल के के बोल्छ भन्ने कुरा हुन्छ। त्यहाँनिर भोलि बोल्न नमिल्ने अवस्था नि हुन्छ नि त। अफिसमा आफूले काम गरिरहेको हुन्छ, झ्याप्प चाहिँ कोही बोल भन्यो भने यो मान्छे बोलेन भन्ने हुन्छ। त्यो भएर चाहिँ म त्यो अफिस टाइममा सुन्दैन कि, युट्युब सुन्छु। युट्युब चाहिँ अब टक्क चाहिँ मेरो कुरा काटे नि सुन्छु, त्यहाँ मलाई गाली गरे नि सुन्छु। युट्युबमा चाहिँ लाइभ आएर हुन्छ इयरफोन।
के भनेर गाली गर्दा रहेछ हजुरलाई? हजुरलाई के भनेर गाली गर्दा रहेछ?
ए मलाई त सताइराख नि त, अब एक हप्ता अगाडि आयो म हुन त है, फलानाले यस्तो भनेर गयो उस्तो भनेर गयो भन्ने कुरा म पुरै बुझिरहेको छु। अब मेरो चाहिँ त्यो भनाइ अब यो चाहिँ साँचो चाहिँ नबनोस्, अब मैले भने त त्यही त हो त, तपाईँलाई पनि थाहा छ नि।
तर सर तपाईँ कुन युट्युब च्यानल सुन्नुहुन्छ?
अब त्यो त नाम थाहा भएन, युट्युब हेर्छु, अब को क्लब हाउस लाइभ भनेर आएको हुन्छ सुन्छु, म त याद गर्दिनँ सर। रूपक सर बोल्नुभयो हो।
हो हो।
अब त्यति याद गर्ने भए त म यो सोनम सरको सबै जवाब दिन्थेँ नि, म अड्केर बसिरहेको छु त।
ए, यो थाहा छैन तपाईँलाई त्यो चाहिँ?
होइन रूपक सरको युट्युब च्यानल छ के, त्यो त्यहाँबाट सुन्नुहोस् भनेर हो उहाँले। माथि पिन गरिदिनुहोस् न रूपक सर।
यो रूपक भने कहाँको हो? यो तपाईँ नुवाकोटको मान्छे त होइन कतै?
होइन होइन,
ए तपाईँको यो डिपी हेर्दाखेरि त तपाईँ त मान्छे त पुरै चाहिँ राजावादी भन्दा नि उग्रवादी जस्तो देखिन्छ त।
म महाउग्रवादी हो नि, हेर्नु न अनि मलाई हेर्दै थाहा भइहाल्छ नि।
त्यही त, मान्छे हेर्दै थाहा हुन्छ।
सोनम सर भनिदिनु त।
म के बोलिनँ।
महा उग्रवादी भन्दा नि पुरै महा आतङ्ककारी टाइपको कि हेर्दै, यो मान्छेसँग बोल्दै नबोल टाइपको कि।
अनि होइन, म त नाइके हो नि, नाइके।
कुन दिन फस्छ नाइकेहरू, फस्ने बेला अलि जारी छ, कुन दिन ढाडिया फस्छ। यो डिपी चेन्ज गर्दा हुन्छ अलि राम्रोसँग।
नाइके कहाँ फस्छ?
नाइके त फस्दैन नि कहिले।
के भन्नुभयो सर?
नाइके कहाँ फस्छ? नाइके त फस्दैन नि। त्यो वरिपरि हिँड्ने झुन्ड झुन्ड मुन्डहरू मात्रै फस्ने हो नि।
फसेन अब यहाँ कता कता लुकाइरहेको छन्, हुन त हो फस्दैन। फस्दैन रहेछ त, हिजो देखियो त।
अँ, झुन्ड मुन्डहरू मात्रै, झुन्डै मुन्डे कुण्डले मुन्डले मात्रै फस्ने हो नि।
एनिवे ओके, धन्यवाद सर, बोल्न पाइयो, खुसी लाग्यो हजुरसँग।
आसे पासे भन्छ नि।
ठिक छ, बोल्दै गर्नु न।
हाम्रो करोडपतिजी बोल्ने पनि आज मात्रै हो नि, भोलि त बोल्न नदिने भने साथीहरूले।
के अरे हाम्रो परिवर्तन सर दाइको है। 1098 यो हिजो त्यो उसले राखेको थियो, यो डिपी यो सबैले राखेको छ क्या अरे, साझा साझा भएको छ सबैको। यो हिजो कसले राखेको थियो यो के अरे परिवर्तन दाइले राखेको थियो। कसले पनि डिपी चेन्ज नगर्ने एउटा लक्ष्मी दाई हो, एउटा म हो, अरू सबैले।
परिवर्तनजीले अर्कै राख्नु भएको थियो अहिले तपाईँले।
यो रूपा दाई पो रहेछ है, यो रूपा दाईले पनि चेन्ज गर्दो रहेछ, दाई हो कि सर हो।
यहाँ सुन्नुहोस्, परिवर्तनजीले अर्कै राख्नु भएको छ है, तपाईँ त्यो अलि राम्रोसँग हेर्नुहोस् है, अलिक क्लियर तरिकाले।
तपाईँ 1098 जी के भन्दै हुनुहुन्छ?
करोडपति अलिक क्लियर हेर्नुहोस्, परिवर्तनजीले अर्कै राख्नु भएको छ डिपी, मैले अर्कै राखेको छु, तपाईँहरू क्लियर हेर्नुहोस् है।
हो त, तपाईँले चाहिँ अलिकति एडिट गर्नुभयो यताउता सिक्नु भयो होला नि त, अहिले दुनियाँ आएको छ, एआई आएको छ यताउता, त्यो अब सधैँभरि नेक्स्ट टाइम स्टप लस कहाँ गर्न सकिन्छ र, यो पनि त गर्नु पऱ्यो नि। काम त पाउनु भएको छ, धन्यवाद।
कस्तो हो स्टप लस भने? स्टप लस भने कस्तो हो?
स्टप लस अब तपाईँको चाहिँ स्टप लस पनि हुन सक्यो, तपाईँको चाहिँ एभरेज
कहाँ स्टप लस गरेर करोडपति बनिन्छ?
होइन, स्टप लस पनि गर्न सकियो, एभरेजिङ प्लस पनि गर्न सकियो, एभरेजिङ माइनस पनि गर्न सकियो। आज किन्यो थप्दै फेरि भोलि किन्न नि सकियो एकदम है।
हामी त होल्ड गर्ने हो, होल्ड।
दुनियाँमा त सकिन्छ।
2200मा किनेको एनएफएस अझै होल्डमा छ, कहाँको स्टप लसको कुरा गर्नुभयो त?
त्यस्ता गोलघाटे त्यो जुवा खेल्न जाने खोडखोड खेल्नेलाई त के भन्न सकिन्छ र, हामीले सकिन्न त्यो। त्यो 2200 तपाईँ चाहिँ 2200मा एनएफएस किन्न जाने कुन चाहिँ रहेछ हो यार, यो मान्छे क्लब हाउसमा कसरी जोइन भयो होला भन्ने लाग्छ मलाई। तपाईँले अब कसैको कुरा गर्नु भयो होला होइन?
त्यही एनएफएस किनेपछि क्लब हाउसमा जोइन भएको हो।
के कारणले किन्नु हो त यार त्यो त्यसरी?
5000 पुग्छ भनेर।
हैट, त्यस्तो कसले म तपाईँसँग बोलेको छु, मलाई चिन्नु भएको छ?
अब तपाईँ जस्तै त हो नि, अब तपाईँ अब आइतबार मार्केट माइनस सर्किट हान्छ भन्नु भयो, हिजो सबै बेचेँ अस्ति।
के नेप्से मलाई बन्ने पुग्दैन भन्ने भएको के रे?
तपाईँले अब आइतबार नेगेटिभ सर्किट हान्छ नेप्सेले भन्नुभयो, सबै बेचेको छु मैले होइन।
राम्रो गर्नुभयो, त्यो त राम्रो गर्नु, ठिक छ।
केही गरी -1 पनि भएन भने तपाईँलाई चाहिँ कुनै पनि हाउसमा चाहिँ माथि बोल्न नदिनु भन्छु है म।
त्यो त हुँदैन, त्यो त यसो पनि गरे छैन साथीहरूले, म त त्यो आत्मसमीक्षा गर्ने
रिमुभ
-1 मात्रै, यहाँ सुन्नुहोस्, -1 मात्रै भयो भने तपाईँलाई सबै हाउसबाट रिमुभ गरिदिनु भन्छु है म।
मान्छे हो। भएन भने
भोलि नेगेटिभ भएन भने चाहिँ यिनीहरूले रिमुभ हानिदिने हो।
-1 मात्रै भयो भने तपाईँ बाँच्नु भयो है।
होइन, नेगेटिभै सर्किट चाहिँ नहान्ला, 100 माइनस चाहिँ हुन्छ कि।
प्लस होइन, नेगेटिभ सर्किटको कुरामा नजानुहोस् न तपाईँ, -1 मात्रै भयो भने तपाईँ बोल्न पाउनुहुन्छ।
रातो मात्रै भए पनि म बोल्न पाउने भएँ, हरियो भएपछि पाएन।
रातो भएपछि बोल्न पाउनुहुन्छ, दिनभरि पाउनुहुन्छ, तर अन्तिममा हरियो भयो भने तपाईँ चाहिँ भोलिदेखि फिनिस।
म दिउँसो म त आउँदै आउँदैन दिउँसो त, म चाहेर पनि होइन होला, तर होइन भोलि त मार्केट त घट्छ नि, भोलि घट्छ, पर्सि घट्छ, मार्केट त गयो त, डामाडोल भइसक्यो त।
अब आवाज सबैले चिनिहाल्छ नि, हेर्नुहोस् है। अब यहाँ सुन्नुहोस्, भोलि बजार घट्नको लागि तपाईँसँग किता छैन, अनि किता नभएपछि कसरी घट्छ?
हजुर ठिक छ त, मसँग छ, घट्छ तर एभरेज गर्छु। तल मैले यस्तो छ कि
ल कुन चाहिँ किता छ, कति बेच्नुहुन्छ ल भन्नुहोस् आजै।
यस्तो छ, मैले 25% चाहिँ किनेर राखेको छु, माथि नै छ मेरो है। अब तल आउँछ भने मैले 75%को चाहिँ म चाहिँ एभरेज गर्छु, म बराबरमा आउँछु। 1% माथि बढ्यो भने मैले बेच्दा फाइदा हुन्छ। म त फेरि एकैचोटि मसँग जति पैसा छ घ्वाम्मै हाम फाल्ने होइन नि त, थोरै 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 किन्दै जान्छु, झऱ्यो भने एभरेज गर्दै जान्छु, बढ्यो भने पनि चाहिँ बढेको छ भने पनि अब त्यो घट्ने अब तरिकाले चाहिँ म एभरेज गर्दै जान्छु। म माइनसमा चाहिँ छैन हो अहिलेसम्म। ल अब तपाईँले मसँग चाहिँ केही त्यसो भए हाम्रो 1098 सर, मसँग केही सिक्न चाहनु भयो तपाईँले कसरी लगानी गर्ने भन्ने रणनीति
सिकाउन त अब तपाईँको रणनीति हेरौँ कस्तो रहेछ।
हो त, भन्नुहोस् न त। ल तपाईँले के चाहनु भएको छ म बुझाइदिन्छु त, अरू कसैलाई फाइदा पनि होला यो हिसाबले। प्रफिट जस्तै चाहिँ
सुनाइदिनु, सिकाउँ। अब तपाईँलाई गुरु मान्न सकिन्छ कि सकिँदैन, ल सिकाउनुहोस् कसरी।
होइन, मलाई गुरु मान्नु भयो, गुरु माने नि हुन्छ, म त गोरु नै हो, गधा नै हो एक हिसाबले भन्दाखेरि त्यो सोनाम भाइले चाहिँ
ल ल गदा नै भयो नि ठिकै छ। ल अहिलेको लागि तपाईँ गदा नै होला, भन्नुहोस्।
डेट एक्सपायर भएको अश्रु ग्यास किन हान्यो सरकारले अरे?
होइन, हान्न पाउँछ त, त्यो त ठिकै गर्यो त, राम्रै गर्यो त, के भयो?
अनि अश्रु ग्यासले आँखा नपोले र के पोलेछ?
होइन, गोली हान्न त पाउँथ्यो सरकारले, अब त्यो सरकारको हातमा छ नि त सबै कुरा। अश्रु ग्यास डेट भएको हालोस् कि नभएको हालोस्, अब त्यो हामी चाहिँ त्यस्तो साह्रै राम्रो उत्कृष्ट राज्यमा भएको भए पो एउटा कुरा हो त। केपी ओलीले किन लगेर त्यत्रो पैसा विदेशमा लुकायो, फलानाले व्हाइट बडी काण्ड किन गर्यो, गिरिबन्धु काण्ड किन आयो?
यहाँ करोडपतिको कुरा हुँदै थियो, एनआरजी सरले आएर फेरि बिचै रोक्दिनु। ल अगाडि बढ्नुहोस्।
अनि अब त्यो त्यही त, अब तपाईँको एनआरडी सरलाई तपाईँले सम्झाउनुहोस्, तपाईँको क्वेसन मलाई राख्नुहोस्, भन्नुहोस्। अब विज्ञ त होइन म, तर पनि मेरो स्ट्राटेजीले तपाईँलाई काम गर्यो भने म भन्छु नि त म कसरी चलिरहेको छु भन्ने कुराहरू।
ल तपाईँको रणनीति बताउनुहोस् र कति सय पर्सेन्ट कमाउनु भयो।
होइन, रणनीति होइन, यस्तो गर्दा के हुन्छ, कसरी कमाउन सकिन्छ भन्ने कुरा भन्नुहोस् अथवा केही सोध्नुहोस् न, नसोधिकन म पुरै त्यत्तिकै त बोल्न सक्दिनँ त।
त ल यहाँ सुन्नुहोस्, सम्पत्ति कसरी बनाउने यो नेप्सेमा लगानी गरेर, ल भन्नुहोस्।
ल मलाई मोडिदिनुहोस् त।
ए मोड चाहिँ अहिले अब दिने मान्छे कोही
मलाई फर्मुला हो।
होइन, हाम्रो मार्केटको भेटा लगानीकर्ता
हुनुहुन्न।
मोड भने दुईजना देखिन्छन्, अरू कोही छैन।
टिएको लाइभ आहा त्यहाँ हालिदिन्छु भनेर।
ठिक छ, ठिक छ, पछि हेरौँ।
ए उता लाइभ नसुन्ने भनिरहेको छ है, त्यो विष्णु बस्यालको लाइभ चाहिँ यहाँ ल्याएर सेयर गरेर मान्छे बिगार्ने काम नगर्नुहोस् है।
पछि युट्युबमा सुने हुन्छ, युट्युबमा भाइरल छ त, जताकतै आउँछ त, युट्युबतिर आउँछ त, जो बोलेको नि तपाईँ बोले नि आउँछ, म बोले नि आउँछ, सबै बोले आउँछ त। यो सोनाम बोले झन् झन् बढी आउँछ। यो सोनाम भन्ने पात्र र यो प्रफिट भन्ने पात्र चाहिँ
सोनम त विज्ञ हो, आउनै पर्यो नि।
पुरै भाइरल छन् कि यिनीहरू दुइटै काँचा केटाहरू नि, केटाहरू है बिचराहरू। बिहा पनि हुन्छै हुन्न यिनीहरूको थाहा छैन, केटाहरूले लात्ता हानेर हिँड्ने हुन् कि जस्तो लाग्छ।
यी करोडपति पनि मलाई वाहियात लाग्न थाल्यो कि एउटा स्टक मार्केटमा कसरी पैसा कमाउने भन्ने सिकाउँछु, रणनीति भन्छु भन्नुभयो, पछि चाहिँ उता बिहाको कुरा गरेर जानु।
अब भन्नुहुन्छ सर, भन्नुहोस् सर। होइन, दाजुभाइहरूलाई यसो मजाक गरे नि। अब प्रफिट बोल्न रेडी भएर बसेका छन्, अब बोल भनेपछि एनिवे भन्नुहोस् त सर। त्यही त, कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा हो हजुरको।
अब मैले त्यति भन्दा सोध्दिनँ, पैसा कसरी कमाउन सकिन्छ।
यस्तो हो हजुर, यस्तो हो, कसरी पैसा कमाउन सकिन्छ भन्ने त मेरो रणनीति होला। तपाईँले के गर्नुभयो र फेल खानुभयो र त्यसलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा राख्नुभयो भने म भन्न सकौँला होइन। हो, यसरी सकिन्छ उसरी सकिन्छ भन्ने त अब त मैले लगाउने बुद्धि तपाईँले लगाउन नसक्नु होला नि त, त्यहाँनिर नि त सर।
अब त्यो भन्दै गर्दा तपाईँले अहिलेसम्म आफूले सुरु गरेको पुँजीलाई कति गुणा बनाउनु भयो, कति वर्षमा, ल भन्नुहोस्।
मैले त गुण त गराएकै छैन।
अनि तपाईँ यहाँ आएर के सिकाउनुहुन्छ अरूलाई? रणनीति भन्छु भनेपछि तपाईँ सफल भइसक्यो भएदेखि तपाईँको कुरा अरूले पनि सुन्न सक्छन् होइन? तपाईँ आफै सफल हुनु भएको रहेछ भन्ने कुरो त प्रष्ट भइसक्यो।
सफल मान्छे क्लब हाउसमा को आउँछ?
सफल मान्छे लाग्छ तपाईँ
मान्छे को आउँछ यहाँ क्लब
जस्तै सबै बिग्रेका मान्छे मात्रै छन्। यहाँ हेर्नुहोस् भनेर 5 सर्किट खाने मान्छेहरू त यहाँ माथि बसिरहनु भएको छ नि, तपाईँ के भन्दै हुनुहुन्छ?
5 सर्किट खान्छन् अनि सधैँभरि खाइरहेको छन् कि एकचोटि मात्रै खान्छन्?
तपाईँलाई
एउटै स्टक मात्रै खान्छन् कि अरू अरूमा नि गर्छन्? यी उनीहरूको इन्भेस्ट यसमै
एउटा कुरा है, तपाईँलाई एक सर्किट लाग्ने स्टक भन्नुहोस् भोलिको लागि,
त्यस्तो हुँदैन, कहाँ हुन्छ एक सर्किट?
एक हप्ताको लागि, ल अब आउने हप्ताभरिमा ल सर्किट लाग्ने स्टक भन्नुहोस्।
भएन, त्यो त भन्नै सकिँदैन, त्यो त कसले भन्छ, त्यो कसले लगाउँछ, कसरी लगाउँछ होइन कि म इन्साइडर हुनु पर्यो कि म अपरेटर हुनु पर्यो त्यसको लागि।
त्यसो भए म भाटा प्राइभेटमा आउनुहोस्, यो हप्तामा सर्किट लाग्ने स्टकहरू भन्छु। यहाँ सुन्नुहोस् करोडपतिजी, तपाईँ पैसा कमाउनु
हजुर।
अथवा सानो चाहिँ थोरै लगानीमा छ, यसले भोलि चाहिँ राम्रो व्यापार बिजनेस गर्न सक्छ भनेर हान्न सक्ने हो कि, अथवा कुनै खेलाडी कुनै अपरेटर छिरेर चाहिँ लगाएको सर्किट हो, त्यसको लागि इनसाइडर हुनु पर्यो।
सर्किट भने जसरी नै लाग्न सक्छ है।
एकैछिन एकैछिन 1098 जी, उहाँ जस्तो मान्छेसँग बात गर्नु पुग्छ।
अब ती सबै कुरा।
तपाईँले आफ्नो आफ्नो त्यो उस चाहिँ गुमाउनु हेर्नुहोस्। उहाँ जस्ता मान्छेसँग बात गर्नु नै तपाईँले गल्ती गर्नुभयो हेर्नुहोस्, बुझ्नुभयो नि?
हजुर हजुर, एकदम।
त्यही भएर उहाँ जस्ता मान्छेसँग बात नगर्नुहोस्, फिनिस।
होइन, गर्न पाउनुहुन्छ उहाँले। होइन, तपाईँलाई मनमा लागेको कुरा सोध्नु, सर्किट कुनै लाग्छ भनेर कसले बताउँछ यार तपाईँलाई?
होइन होइन,
कसरी कसले ग्यारेन्टी दिन सक्छ भन्ने कुरा हो कि? हो, तपाईँ यसरी नै चल्नु भएको छ नेप्सेमा भने त तपाईँ त अब त खरानी नै हो सिधै।
लिस्टेड कम्पनीहरू मध्येबाटै लाग्छ नि सर्किट लाग्दाखेरि, फाल्टु लाग्दैन।
होइन, लान त नेप्सेमा लिस्टेड भएको 300 समथिङ कम्पनी छ क्यारे, कतिजना कतिवटा कम्पनी छ, त्यसैबाट लाग्ने यो सर्किट चाहिँ। तर त्यो कसरी लाग्छ, कसैले चाहिँ तपाईँको इन्टरनल जानकारी पाएको हुन्छ, कसैले चाहिँ लो क्याप भनेर चलेर।
तर हाम्रो राजेन्द्र लिङ्गदेनले चाहिँ बडो कुटनीतिक जवाफ दिए क्या आज।
हजुर,
के भन्यो त नवीन सर?
यिनले त बडो कुटनीतिक दिए। उनका नेता यो आन्दोलन तपाईँ समर्थन गर्नुहुन्छ भन्दा पनि नाइ नाइ नुइ गर्छ, फेरि के भन्छ भन्छ, फेरि दुर्गालाई कारवाही किन गरेन सरकारले पनि भन्छ। यो आन्दोलन कसले गरेको भन्दाखेरि पनि के भन्छ भन्छ, जवाफ राम्रो आएन।
अलमलमा छ नि त बिचरा, गाह्रो छ नि त। पहिला राजावादी भनेर अगाडि बढ्नुभयो उहाँहरू, अहिले चाहिँ फेरि के छ भने होइन हामीले समर्थन दिएको छैनौँ भन्यो भने फेरि उसको चाहिँ चल्दो बल्दो अहिले युवा नेता फुर्ती फार्तीलो गरेर सडकमा ढुङ्गा हानिरहेको अवस्था। अनि त्यो हिसाबले चाहिँ अलिकति अब बोल्नै पर्ने अवस्था पनि आएको कि राप्रपालाई, त्यो हिसाबले पनि हो। यो अराजक हो सबै कुराहरू। अब सबै कुरा साम्य भए हुन्थ्यो, राम्रो भए हुन्थ्यो। तपाईँ हामी भनेको आफ्नो परिवार आफ्नो समाजको राम्रो चाहन्छौँ है। हामीले कसैले चाहिँ द्वन्द्व चाहेको चाहिँ जस्तो लाग्दैन। तर पनि यद्यपि यो अहिले सरकारले जुन काम गरिरहेछ नि त्यसमा चाहिँ असन्तुष्ट म पनि छु, तपाईँहरू पनि हुनुहुन्छ। यो मान्छेको चाहिँ ठाडो प्रभाव हुन्छ नि, सिधा यो चाहिँ कि त छैनस् कि म छैन टाइपको त्यो प्रवृत्ति चाहिँ ठिक छैन। यद्यपि गणतन्त्रको चाहिँ विकल्प राजतन्त्र चाहिँ अब सकिएको राजतन्त्र हुनसक्छ जस्तो चाहिँ लाग्दैन, तर नयाँ पुस्ता हुनसक्छ। कुनै आयो भनेर हामीले समर्थन गर्न सक्यौँ, भिजनरी व्यक्ति आयो भने चाहिँ हुनसक्छ। त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। दर्दनाक घटनाहरू घटिरहेको नेपालमा है, गाह्रो छ आज भोलि। अब यस्तो छ कि द्वन्द्वकालमा नभएको घटना भयो त पुरै अब भाटभटनी जस्तो सुपर मार्केटमा छिरेर लुटपाट गर्नु पुरै चाहिँ है, तपाईँको चाहिँ दुनियाँ मिडियाहरू फोर्दै हिँड्नु, मान्छेलाई चाहिँ अब त्यो सुनियोजित रूपमा चाहिँ रुममा बन्द गरेर आगो लगाइदिनु, पत्रकारलाई मार्नु, बेकार हो नि त्यो। ल सबै गए, यिनीहरू गएपछि हामी आफ्नो तरिकाले कुरा गरौँ। एनिवे ल दाजुहरू, म पनि सुत्छु होला, मेरो त सुत्ने बेला पनि हुन थाल्यो। म एउटा सुत्ने दिक्क पनि लाग्यो होला हौ भाइको मेरो कुरा सुनेर। लक्ष्मी दाइले हेरे हेरे, अशोक दाइले हेरे हेरे, रूपकजीले हेरे हेरे, हाम्रो ओपीजी त भर्खर आउनुभएको के अरे, एनआरडी सर पनि बोल्दै हुनुहुन्थ्यो। पर्फी दाई भने यो नक्कली हो कि सक्कली हो थाहा भएन। लक्ष्मी दाई नि गयो। यो रुम कसले चलायो? रूपकको हो यो रुम? अशोकजी, अशोक सरको हो यो रुम? के रुममा भएको मान्छे मडी को हुने हो कि के हो यहाँ मडी? ए हाम्रो the wolf उहाँ पो रहेछ त। एनिवे सबै गयो। अब कसैले तलबाट फाल्छ होला, कसैले माथिबाट फाल्छ। कोही बोल्नेवाला छैन, म भागेँ ल, म पनि बाई बाई, धन्यवाद।
बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, किन भाग्नुहुन्छ?
तपाईँहरूको रुममा जोड्नु भएकोमा धन्यवाद। यो क्यापिटल दरबार भन्ने चाहिँ युट्युब च्यानलबाट आइरहेको छ कि, यो म पुरै सब्सक्राइब पनि गरेको छु। यो तपाईँको चाहिँ अलिकति युट्युबमा पनि फेमस भएको छ यो च्यानल। यो नक्कली हो कि सक्कली थाहा भएन।
ल यहाँ हेर्नुहोस्, एउटा न्युज आयो,
भन्नुहोस् त, भन्नुहोस् त।
गभर्नर नियुक्तिमा तानातान अस्वीकार्य, मलाई सबै थाहा छ, सेटिङ नगर्नुहोस्, प्रचण्डले भनेछन् है। यो चाहिँ
ए राम्रो गरे,
मलाई सबै थाहा छ, सेटिङ नगर्नुहोस् भनेर।
राम्रै गरे, उनले भन्ने कुरो त्यही त हो त। हो त, अरू अरू रुम पनि चलिरहेछन् होला नि। ए मान्छे पातलो उपस्थित भयो त्यो हिसाबले।
जता जता अलिकति इन्ट्रेस्टिङ कुराहरू हुँदैछ त्यता जाने त हो नि मान्छे।
मैले नेगेटिभ सर्किट लाग्छ भोलि भनेको मान्छे डराएर यार तनावमा छ। मैले त्यस्तो भने होइन,
अलिकति पोजिटिभ कुरा गरिदिनुहोस् त।
त्यो होइन, यो होइन, आफूले जे देख्यो त्यही बोल्ने हो। म त होइन, म त आफ्नो कुरामा अडिग छु। नेगेटिभै नलाग्ला सर्किट चाहिँ होइन, तर चाहिँ धेरै अङ्कको चाहिँ गिरावट चाहिँ भोलि बजारमा आउँछ, 100% हो यो। साम्य भएको छैन नि त्यो कुराहरू, त्यो कुराहरूमा सबै।
खै मलाई चाहिँ फेरि किन किन भोलि पोजिटिभ हुन्छ जस्तो लागिरहेछ सर।
त्यो अलिकति गराउन पनि सक्छन् अपरेटरहरूले। यदि भोलि कथम कदाचित ल म फेल भएँ, ठिक छ, हजुरको भनाइ पनि मिल्यो भने कथम कदाचित भोलि बजार बढ्यो भने पर्सि चाहिँ खतरा सेलिङ आउँछ। किन भन्दा अस्तिदेखि किनेका मान्छेहरूलाई पर्सि
खतरा सेलिङ होइन, खतरा सेलिङ होइन, जे होस् अब अस्ति अस्ति बुधबार बिहिबार किन्नेहरूको थोरै थोरै प्रफिट बुक आउँछ जस्तो लाग्छ पर्सि सोमबार चाहिँ।
हो, त्यही त खतरा सेलिङ आउँछ।
सोमबार चाहिँ त्यसरी बुझेको छु।
किन भन्दा
भोलि चाहिँ तपाईँको नेगेटिभ हुन दिन्न जस्तो लाग्छ है मलाई।
तपाईँ
मार्केट हल्ट हुन्छ हौ सर।
हजुर को बोलिराख्नु भएको छ सर तपाईँ?
भोलि भोलि पोजिटिभ सर्किट लागेर मार्केट हल्ट हुन्छ।
हो र?
यो
मेरो बदला दिन आउनु भएको त होइन कतै मलाई चिनेर?
15 गते धेरैले किन्नेवाला छ कि लगानी गर्नेवाला छ, इन्भेस्ट गर्ने।
होइन भाइ, ठिक छ, ठिक छ, राम्रो हो त, राम्रो हो।
होइन,
तर
अस्ति
यहाँ अस्ति अस्ति 2780, 2800, अब कतिले थोरै मान्छेले मात्र 2900तिर बेचेका छन्। अब उनीहरूले किनिसकेका छैनन् कि, उनीहरूले अब किन्नलाई माहौल हेर्दै थिए। अब केही न केही थोरै भए पनि मान्छेहरू कन्फिडेन्ट जागेको हो कि जस्तो चाहिँ मैले देखिरहेको छु।
सबले बेचेर बसेको छ, कोहीसँग सेयर छैन।
अब भन्नुहुन्छ भने मैले मेरै केसमा भन्नुहुन्छ भने पनि म पनि अब 80% क्यासमा बसेरै हेरेर बसिरहेको मान्छे हो। हेर्नुहोस्, म पनि अब थोरै थोरै किन्ने तर्खरमै छु। यो हिसाबले चाहिँ मैले पोजिटिभ देखेँ हो। अब मान्छेको मास सेन्टिमेन्ट चाहिँ अब थोरै भए पनि कन्फिडेन्ट आएको हो कि जस्तो लागिरहेछ है।
भोलि फर्स्ट आवरमा केही समय बजार घट्छ, त्यसपछि एग्रेसिभ बढ्छ है। प्रि ओपनमा चाहिँ घटेर ओपन हुन्छ, त्यसपछि चाहिँ बजार च्याट्टै अलिकति माथि गएर तल खस्छ 20-25 पोइन्ट, त्यसपछि माथि जान्छ। अब पालो यही हो है, अब झुक्काए लगानीकर्ता चाहिँ माथि मान्छे इन्ट्री हुन्छ। त्यसपछि तपाईँको चाहिँ 1:45, 2:30, 1:45, 2देखि आउन थालेको ट्याक्कै इन्भर्टेड ह्यामर बनाएर जान्छ जस्तो लाग्छ मलाई। अथवा त्यो भएन भने डोजी भनेर तलै आउँछ बजार चाहिँ। यो भोलि चाहिँ पोजिटिभ हुँदै हुँदैन कि उतार चढाव चाहिँ हुन्छ भोलि बजारमा।
प्रिडिक्सन आफ्नो गर्न पाइयो, आफ्नो अनुमान हो। अब ठ्याक्कै यही हुन्छ भनेर त कोहीले पनि भन्न सक्दैन, तर अब आफ्नो बुझाइ आफ्नो सोचाइ राख्न पाइयो होइन।
ल सर, अब फेयरली कुरा गर्दाखेरि यो चाहिँ समग्र हिजोको आन्दोलन अहिलेको मास सेन्टिमेन्ट बुझेर तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ? ल के हुन्छ ल होला त ठ्याक्कै बढ्छ जस्तो लाग्छ हजुरलाई?
मार्केट घट्नुको लागि यो।
हो, मलाई चाहिँ अब यो बढ्छ जस्तो लाग्छ, सिधा कुरा, सर्ट एन्सर।
किन भन्दा यो यसको प्रभाव पहिला पनि आएको थियो, अब यो सिद्धिसक्यो, अब केही हुँदैन, सरकारले चाहिँ कन्ट्रोल गरिसक्यो, अब बजारलाई हामीलाई चाहिँ केही फरक पर्दैन भनेर अगाडि बढ्छ जस्तो टाइपको चाहिँ लाग्छ तपाईँलाई पनि, मलाई पनि लाग्छ त्यो चाहिँ हो, त्यही हो।
होइन, अब आन्दोलनले असर गर्छ भनेर तपाईँको डिस्काउन्ट गरिसक्यो, 300 अङ्क त असर गरिसक्यो त।
त्यो त पहिल्यै गरिसक्यो, किन भन्दा पूर्व जानकारी भएको कुरा हो नि त त्यो त।
अनि पूर्व जानकारी भएको हो, जुन कुराले पछि असर गर्नुपर्ने त्यसले पहिले असर गरिसक्यो। अब त्यसको असर भनेको त सकियो लगभग लगभग। भोलि भनेको त्यही हो, एक घन्टाको कुरा हो।
कार्यक्रम निर्धारण एनिवे, ओके ओके, भोलिको मार्केट हेरौँ है, म धेरै अब धेरै नबोलौँ।
अब मैले यसरी भन्नु त मैले पनि भन्नु मिल्दैन थियो, म पनि अलिकति बायस भएर अलिकति सेल्फिस भएर बोल्ने भए त भोलि घट्छ घटोस् भन्न चाहन्थेँ, किन भन्दा म त क्यासमा छु।
होइन तपाईँ
तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि भोलि अब सुरुवातमा जे जस्तो भयो भने लास्टमा चाहिँ हरियोमै क्लोजिङ हुन्छ भन्ने लाग्छ।
होइन हजुर, क्यासमा भए पनि कितामै भए पनि एनिवे केही फरक परेन होइन। तर पनि समग्र परिस्थिति हेर्दाखेरि जस्तै हिजो त्यस्तो चाहिँ अब अप्रिय घटना कुनै भएन भने सेयर मार्केट 15देखि उकालो लाग्छ भन्ने चाहिँ मान्छेको चाहिँ अलिकति त्यो मास सेन्टिमेन्ट जोडिएको त्यो चाहिँ साइकोलोजी सबैको थियो। तपाईँको चाहिँ हिजो अब दुईजना मान्छे मर्नु, अप्रिय घटना घट्नु, अब चाहिँ 20-25जना घाइते हुनु, अनि अझै सरकार अलिकति चाहिँ सरकारले जुन चाहिँ व्यक्तिलाई समाउनु पर्ने नसमाउनु, अलिकति अनिर्णय हुनु, राजावादीलाई चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ डाइरेक्ट भन्न नसक्नु टाइपको कुराहरू, त्यो के हो कसो हो के हो भोलिका दिनमा है अलिअलि भएको त सुरक्षित गरौँ भन्ने मान्छेको सङ्ख्या धेरै हुन सक्छ कि। तपाईँ हामी क्लब हाउसमा बोल्ने भने सीमित छौँ नि, 2-4 हजार मान्छे हो यसमा। ल सबै क्लब हाउसमा जोडेर 4000 मान्छे होला, 5000 मान्छे होला।
होइन,
यो त दुनियाँ यहाँ 65 लाखले लगानी गरेको छ सेयर बजार।
त्यो त ठिकै छ। क्लब हाउस हेर्दै नहेरिकन, क्लब हाउस सुन्दै नसुनिकन गर्ने ठुल्ठुला विज्ञहरू, ठुल्ठुला
धेरै छ त, धेरै छ त। यो तपाईँ हामीले एउटाले उस्का भन्दै उस्किन्छ, एउटाले थचारिने हुँदैन कि।
त्यो त हाम्रो।
यो समग्र परिस्थिति हेर्दाखेरि अब ठुला कतिको थामिन सक्छन् भन्ने कुरा पनि हुन्छ सर। भोलि ब्रोकरहरूले हो यो बजार चलाउनु भनेको यो ब्रोकरहरूले हो है। अब यिनीहरूको समर्थन
अनि सर मैले यति नै एउटा क्वेसन सोधिहालेँ। तपाईँले अब बजार थाम्ने भनेको ठुलाहरूले पनि भन्नुभयो होइन, अनि यसो भन्दै गर्दा अस्तिको दिनमा बिहिबारको दिन जस्तै अब ठुल्ठुला एचआरएल, एनआरआइसी, बिबिसी जस्ता कम्पनीमा त थाम्ने कोसिस गरे जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर हो त, त्यसमा ट्रान्जेक्सन हेर्नु भएको छ सर?
अनि मैले चाहिँ त्यो हिसाबले पनि अब ठुलाहरूले चाहिँ थाम्ने कोसिस गरिसकेका छन् देखेछु होइन, त्यो हिसाबले पनि म चाहिँ अलिकति पोजिटिभतिर लाग्छु।
होइन यस्तो हो, ठुलाले हुनुहुन्छ भने तपाईँको जस्तै भनौँ न, ठुलाले तलबाट हात थामिदिइसकेपछि साना उकालो लान थाल्छ कि। जस्तै ल है यो ठाउँमा म छु भनेपछि जस्तै ट्रान्जेक्सन, अब जस्तै कारोबार के ट्रान्जेक्सन कति किता कारोबार भयो भन्ने कुरा अलग छ, कतिचोटि ट्रान्जेक्सन भयो त हेर्नु त। त्यो एचआरएल र एनआरआइसीको त अलिक कम देखिन्छ, एचआरएलको म्याक्सिमम देखिन्छ होइन सर?
हजुर।
त्यो हिसाबले चाहिँ एचआरएल चाहिँ बुलिसै हो। अब यो भोलिको सेन्टिमेन्टले एचआरएललाई चाहिँ फरक पार्दैन, तर एचआरएलले मात्रै चाहिँ बजार थाम्न सक्दैन जस्तो लाग्छ मलाई।
होइन होइन, एउटा एउटा स्टकले मात्रै मार्केट थाम्ने त कुरा भएन।
बिबिसी नै उचाल्छन् होला।
जे होस् अब तैपनि मार्केटको अब जस्तै टप 10 स्टकहरूमा पर्ने स्टकहरूलाई नै थाम्न खोज्दाखेरि चाहिँ अब चाहिँ थाम्न खोजेको हो कि भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ।
भोलि सबै।
होइन फेरि यो एचआरएलमा कस्तो छ भने मास सेन्टिमेन्ट जुट्या के, अब बढ्ने यही नै हो, घट्ने यही नै हो, यदि घटे पनि यति पर्सेन्टको राइट सेयर दिँदैछ, यस्तो छ यस्तो छ, ठुलो कम्पनी हो, निर्जीवन बिमा कम्पनी, बिमा कम्पनी बाउ हो भन्ने टाइपको तरिकाले मान्छेले सोचेर त्यसमा चाहिँ अन्धधुन्द लगानी पनि गरिरहेको अवस्था, प्रवेश गरेको अवस्था छ। त्यहाँ अपरेटरले चाहिँ अब उनीहरू को को लागेका छन् आफ्नो ठाउँमा छ। अब जनताले पनि जित्न सके, उनीहरूले पनि जित्न सके। त्यो अब बिस्तारै यो लङ टर्मको यात्रा हो त्यसको भनेको। त्यो भोलि बुलिस बजारमा धेरै माथि जान सक्ने स्टक पनि हो त्यो मेरो विचारमा है। तर पनि एउटा स्टक चलेर दुईटा स्टक चलेर मात्रै त बजार चल्दैन नि त।
हजुर। मैले पनि भने कि त्यही एउटा दुइटा चलेर त हुँदैन, केही हुँदैन, तर मेन मेन स्टकलाई यसो पोजिटिभ माहौल बनाइदिँदै गर्दाखेरि अनि अरू अरूमा पनि माहौल बन्छ कि भन्ने कुरा।
हो, त्यो त बन्यो त, 1-2% त अरू पनि बढाए खान् हिजो अस्ति नि जस्तै।
त्यही त, अब जुन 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 अलिक ठुल्ठुलो स्टकलाई थामिदिएर थोरै पर्सेन्ट बढाइदिँदाखेरि अरू अरूमा पनि त माहौल बन्यो। तपाईँको जो डराइरहेको थियो उनीहरूलाई पनि थोरै थोरै भए पनि किन्ने कन्फिडेन्ट आयो, त्यो भएको जस्तो देखेँ मैले।
त्यो त भएको छ, त्यो त भएको छ, स्पष्ट रूपमा देखिन्छ। तर पनि तपाईँको अब के हुन्छ भने हेर्दै जाउँ भोलि अब के हुन्छ भन्ने कुरा स्पष्ट यति नै भएन। एचआरएल चाहिँ बुलिस मोडमै हुन्छ होला भोलि पनि, कोसिस चाहिँ गर्छ। बिबिसी पनि उचाल्ने कोसिस गर्छन्, अस्ति 6% बढाएका हुन्। यो अस्ति चाहिँ तपाईँले देख्नुभयो मार्केट एकदम तल्लो लो लेभलमा आएको थियो, त्यहाँबाट उठाएन भने धेरै खस्नेवाला थियो। किन भन्दा मार्केटमा अपरेटर मात्रै नभएर ट्रेडरहरू पनि छन् कि तपाईँ हामी जस्ता।
त्यही त, ट्रेडरहरू पनि छन्।
हामीले घचा सुन्नुहोस् न, हामीले घचा घच स्टप लस गऱ्यौँ भने उनीहरूको बाउको केही पनि लाग्दैन। उनीहरूको सीमित, उनीहरूले सीमित फन्ड लिएर आउँछन्, हाम्रो असीमित फन्ड छ कि।
उनीहरू दुई कति छन्, 200-400 जना अपरेटर छन्। हामी चाहिँ यो बजारमा जोडिएको 65 लाख जनता छ, घप्टिन्छ कि उनीहरूले थाम्न सक्दैन। अनि त्यो भएर बजार थाम्ने प्रयास चाहिँ गरे हो उनीहरूले। अब बढ्न पर्छ यो लेभलबाट भनेर थामिदिन चाहिँ कोसिस गरे हो। यो माहौल हेर्दाखेरि सकारात्मक होला जस्तो चाहिँ मलाई लाग्दैन। हेरौँ, एक दुई दिन साइडवेज बस्न पनि सक्यो बजार, भोलि माइनस खसेर। तर यो बजारको ल भोलि नेगेटिभै त लाग्दैन, मैले भने जस्तै। तपाईँले मलाई सुनिराख्नु भएको रहेछ है।
हो, म सुनिरहेको छु तपाईँको अस्ति अब आन्दोलनको भोलिपल्ट सर्लक्कै नेगेटिभ 6% लाग्छ भनेको दिनदेखि
मैले चाहिँ त्यो होइन, त्यो त हान्छ, त्यो हल्ट हुन्छ जस्तो लागेको थियो, तर त्यो अवस्था नहोला। तर भोलि चाहिँ 100 प्लस चाहिँ माइनस हुन्छ कि सर?
अनि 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 भोलि नघटे त छुटिन्छ भनेर हो।
होइन, भोलिको कुरा भोलि गरौँला। म भोलि यही क्लब हाउसमा यही डिपीबाट, यही नामबाट, यही फलानु भोलिबाट आउँछु म है।
भोलि के हुन्छ?
नाम चाहिँ करोडपति रहेछ तपाईँको होइन?
भोलि यदि बजार बढ्यो भने एक पोइन्टले मात्रै हरियो भएर बस्यो भने यो क्लब हाउसमा म जिन्दगी आउँदैन। तपाईँहरूले मेरो मुखमा थुकिदिनुहोस्, मलाई चाहिँ श्रद्धाञ्जली भन्नुहोस्। म एग्री छु।
ल हुन्छ हुन्छ, फेरि अर्कै नामबाट चाहिँ, फेरि अर्कै नामबाट आउनुभयो भने त चिन्दैन हामीले।
है, म त यही नामबाटै आउँछु त। ल ठिक छ, सुन्नुहोस्, यदि म भोलि हराएँ भने करोडपति भन्ने एउटा आइडी थियो, यो मान्छे हरायो, यो डिपी पनि हरायो, यो मान्छे भाग्यो भन्ने सोच्नुहोस् होइन।
होइन, अब अर्कै नामबाट आउनुभयो भने पनि हामीले चिन्ने त।
यदि म भागेँ भने म बजार
तपाईँ
हजुर।
बढे पनि भाग्दैन, घटे पनि भाग्दैन। किन भन्दा यो मेरो हातको कुरा होइन नि त, मेरो त एउटा अनुमान हो के यस्तो हुनसक्छ भन्ने कुरा हो नि त सर।
ल।
हो।
भोलि अब साथीहरू मैले भनेको कुरा मिलेन यार, I'm sorry भनेर आउनु म सक्दिनँ र? सक्छु नि, सक्दिनँ?
अब मैले भनेको कुरा मिलेन, म आउनु, तपाईँले त्यो भनेर आउन सक्नुभयो, तर यसो नभन्नु के भोलि यस्तो 100 पोइन्ट घटेन भनेदेखि म यो मार्केटै आउँदिनँ, क्लब हाउस आउँदिनँ, यो पनि नभन्नु के, बेकारमा किन भन्नुहुन्छ?
100 पोइन्ट घटेन भएन नि त, रातो मार्केट रातो चाहिँ हुन्छ
ल ठिकै छ, तपाईँले भोलि हरियो एक पोइन्ट मात्र हरियो भयो भने पनि म क्लब हाउसै आउँदिनँ भन्नुहुन्छ, त्यो पनि नभन्नु कि अब हुनसक्छ, जे पनि हुनसक्छ।
होइन। भोलि आएर त तपाईँहरूसँग त बोल्न पर्यो नि त। ल अब मैले यस्तो बोलेको थिएँ, गल्ती बोलेको थिएँ, म क्लब हाउसमा आउँदिनँ साथीहरू, तिमीहरू गोरी खा भनेर म छुटिन परेन, बिदाइ गर्न चाहिँ आउँछु कि म हारे पनि जिते पनि।
त्यस्तो गर्नु पर्दैन सर, कुरा गर्न पाइयो, आफ्नो अनुभव बाँड्न पाइयो, आफ्नो प्रिडिक्सन गर्न पाइयो। अब म क्लब हाउसै आउँदिनँ, यो गर्दिनँ त्यो गर्दिनँ भन्ने बेकारमा किन भन्नुहुन्छ? अब हामीलाई आउन मन लाग्छ, कुरा गर्न मन लाग्छ भनेदेखि त्यो कुराहरू किन गर्नु हो त?
होइन, त्यो भन्दा होइन, यस्तो हो।
अब ठिकै छ, तपाईँको कुरा पनि सुने, अब हामीले, अब मैले मेरो कुरा पनि राख्न पायो, उहाँहरू सुनिराख्नु
तर मलाई यसो बुझ्दाखेरि जस्तै यो म एक्लो रहेछु कि यो क्लब हाउसहरू यस्तो सुन्छु यताउता है, अनि यो भोलि गर्दा बजार घट्छ भन्ने मान्छे म मात्रै एक्लै रहेछु कि यो त।
होइन। अब यहाँ अब घट्छ भन्ने पनि हुन्छन्, बढ्छ भन्ने पनि हुन्छन्। घट्छ भन्ने जस्तो लाग्नेले झ्याम झ्याम बेच्न थाल्छ, बढ्छ जस्तो लाग्नेले किन्न थाल्छ, त्यसरी नै त मार्केट चल्छ। अब बढ्छै बढ्छ भन्ने मान्छे मात्र हुँदैन, घट्छ मात्र भन्ने मान्छे पनि हुँदैन। अब कतिखेर अब भोलि अब यदि बढ्छ भन्ने टाइपको मान्छे धेरै भयो बढ्ला, घट्छ भन्ने टाइपको मान्छे धेरै भयो घट्ला कुरा।
त्यस्तो पनि हुँदैन, त्यो केही पनि हुँदैन। यस्तो हो, मान्छेको एउटा चाहिँ एउटा यस्तो हुनसक्छ कि भन्ने एउटा चाहिँ त्यही हो।
अब अहिले मैले देखेको चाहिँ धेरैको हातमा कित्ता छैन, अलिअलि भए नि पैसा छ, अब सबले स्टप लस गरे भए पनि पैसा बोकेर बसेको छ।
आफ्नो बुझाइ।
त्यो हिसाबले भए पनि अब बेच्न भन्दा पनि किन्नतिरै अग्रसर हुन्छन् भन्ने मेरो अनुमान हो।
आजसम्म हेरेको मान्छेले एक दुई दिन हेरौँ न, भोलि नै किन छिर्ने भन्ने टाइपको हुन्छ कि, जस्तै तपाईँले सोच्नुहुन्छ मैले सोच्छु।
हुन्छ, भोलि नै किन छिर्ने भन्ने टाइपको पनि होला। भोलि नै अब ठिकै छ, मसँग 50-60% क्यास छ भने 10%को भयो भने किनिदिउँ न त नि, के हुन्छ र अब यत्रो भन्ने पनि होला।
त्यो त हुन्छ।
अब कोहीले त ल अब मेरो अब क्यास छैन, क्यास म्यानेज गर्नुपर्छ, अलिअलि बढ्यो भने बेच्नुपर्छ भन्ने पनि होला। त्यो सबै खालको मान्छे हुन्छ, त्यसरी नै त हुन्छ। ल ठिकै छ, अब आफ्नो अनुमान अनुभव राख्नु पाइयो कुरा छ।
ल ल हजुर ल। एनिवे अरू अरू साथीहरूको कुरा सुनौँ ल, म धेरै बोले जस्तो लाग्यो।
अशोक सर पनि यहाँ देख्नुहुन्छ, बोल्नुहुन्न, बिजी हुनुहुन्छ कि कसो? अशोक सर बिजी हुनुहुन्छ होला, नत्र उहाँ चुप लागेर बस्ने मान्छे चाहिँ होइन।
खतरा बोल्ने मान्छे हो नि, राम्रो अनुभवी मान्छे हो, उहाँ बोल्नु पर्ने हो खासमा।
बिजी हुनुहुन्छ होला अब भर्खर घर गएर।
उहाँ
ए, आज त शनिबार छुट्टी नै हुनुपर्ने हो, व्यस्त हुनुहुन्छ होला नि।
उहाँ कहाँ विदेशमा हो?
अशोक सर होइन, नेपालमै हो।
शनिबार छुट्टी हुन पर्ने त हो त, छुट्टी त दिउँसै भयो त, आज रात परिसक्यो, 7 बजिसक्यो।
यसो होला नि, फ्यामिली टाइम।
हो त। एनिवे ठिक छ। हाम्रो अरू को छ त यहाँ बोल्ने? रूपकजी पनि अघि बोल्नुभयो के अरे, अझ केही छ भने बोल्नुहोस्। अपजी आउनु भएको रहेछ, 18 प्लस आउनु भएको रहेछ, पर्फेक्ट भाइ हुनुहुन्छ उहाँ। यो पर्फेक्ट भाइ त यो नक्कली हो कि क्या हो, सक्कली आयो थाहा भएन। यसरी सुन्दैन यो मान्छे, अलि हतार गर्छ। ए यसरी मजाले बसेर सुन्ने मान्छे होइन पर्फेक्ट भाइ होइन यो। त्यो भर्खर
प्रफिट भाइ कहाँ सुन्छ? प्रफिट भाइले त आफूलाई भन्नु मन लागेको कुरा भन्छ र उडिहाल्छ।
भन्छ जान्छ, त्यो एउटा सोजु कोरियामा बस्दो रहेछ, सोजु भन्ने छामिसुल भन्ने एउटा सोजु पाउँदो रहेछ। ए मजाले खायो अनि सोजु खायो, काममा गयो दिनभरि गदाल जस्तै काम गर्यो।
हजुर हजुर।
अनि 6 बजे 7 बजे कति ड्युटी सिद्धिन्छ आयो, अनि एक बोतल रक्सी खायो। त्यसपछि एउटा रामेन कप रामेन एउटा चाउचाउ पाउँछ कोरियामा,
हजुर।
अनि त्यो खायो। अनि त्यसपछि एकछिन हल्ला गर्यो अनि सुत्यो, आफ्नो गर्लफ्रेन्डहरूसँग बुढीसँग कोसँग कुरा गर्यो सुत्यो। त्यो हावा मान्छे त्यो के भने त्यो अस्ति
त्यो प्रफिट भाइ त मुङ्गा हो कहाँको, त्यो बिहे पनि गरेको छैन त्यो भाइ, बुढी कहाँ छ त्यसको?
छैन, त्यो अस्ति भन्यो त्यसले अलिकति त्यो भने जस्तो गरेर त्यो मिले जस्तो मात्रै भए हो। त्यो केही आकलनै छैन, त्यो डुबेर बसेको मान्छे हो, त्यो चिचाउँछ। जो मान्छेले म त अस्ति त उसलाई मुखमै भन्दै हो, मलाई बोलिरहेको थियो है, म भने हो भाइ के हो तिमी रामन खाएर बसिरह होला, दाइ म त एउटा सोजु खाइसकेँ भन्दै थियो। हिजो पनि कुरा भएको थियो उसँग मेरो। सोजु भन्ने पाउँछ अरे त कोरियामा, तपाईँले खानु भएको छैन?
खै सर, म त खासै थाहा छैन हौ के हो त्यस्तो।
त्यो त अब त्यो के हो, त्यो रक्सी हो त्यो अलिकति कम के, त्यो नेपालमा पाउँदैन वाइन लेभलको टाइपको रक्सी, तर पनि रक्सी नै के विस्की टाइपको। त्यो त्यो भन्छ त्यो साथीहरूले जिस्काउने कुराहरूले अघि पनि कुरा गरिरहेको थिएँ, त्यसरी सुने बुझेँ मैले पनि। यहाँ कता कता मैले पनि पहिला पहिला कहीँ साथीहरूले भन्दा सुने पनि त्यसरी।
अनि त्यो प्रफिट भाइ त सुत्दैन सुत्दैन क्या, नेपाली 11-12 बजीसम्म त कोरियामा त 3 घन्टा टाइम छिटो छ भन्छ, अनि त्यो त त्यतिखेर त 2-3 बजीसम्म पनि जतिखेरै क्लब हाउसमा सुन्छु त।
नेपालको कति कति बजेसम्म?
नेपालको 10, 11, 12 बजीसम्मै बरबराएर सुन्छु, अनि त्यो टाइममा त कोरियामा त 3 बजिसकेको हुन्छ।
त्यो बरोबर त्यो त बरोबर त त्यो मान्छेलाई लत हुन्छ नि त सर, एउटा लत हुन्छ त त्यो। त्यस्तो भयो भने त हुन्छ त, एक दुई घन्टा सुतेर काममा जान्छ होला, के थाहा बिचरा। अब यदि
26 घन्टामै निन्द्रा नलाग्ने भएछ केटालाई।
होइन, यदि कोरिया नै छ भने त्यसरी चाहिँ अब त्यो नेपालको 12 बज्दा त यहाँ त 3 बजे हुन्छ त कोरियामा त। के अरे कोरियामा त। अनि है यहाँ हाम्रो यहाँ नेपालमा 12 बज्दा त कोरियामा त 3 बजे हुन्छ। 3 घन्टाको फरक छ क्या कोरिया र नेपालमा, होइन र? तपाईँले कसरी बुझ्नुभयो?
हजुर हजुर, त्यस्तै हो, त्यस्तै हो, खै 3 घन्टा 3.25 घन्टा जति छिटो छ भन्ने जस्तो लागेको
हो त, हो त। उनीहरू त अहिले चाहिँ सुतिरहेको अवस्था हुनुपर्ने मान्छे, अब सुत्ने बेला भयो उहाँ। हाम्रो यहाँ 7 बजेर कति मिनट गयो, 15 मिनट गयो होइन?
छ। अनि 7 बजेर 5 मिनट भयो अहिले।
7 बजेर 5 मिनट गयो, हो हो। उहाँ चाहिँ 10 बजेर चाहिँ कति, हाम्रो यहाँ 6 मिनट गयो, उहाँ 10 बजेर 21 मिनट गयो क्यारे। 3 घन्टा 15 मिनटको फरक भनेपछि हो त। हाम्रो 6 मिनट जाँदाखेरि उहाँ 10:21, 7 बजेर 6 मिनट, अनि 3 घन्टा 15 मिनटको फरक भनेपछि कति भयो? 10 बजेर 21 मिनट होइन र? हो हो, त्यही भयो कोरियामा। कोरियामा नि त्यही हो, जापानमा नि त्यही हो त। कोरिया र जापानको टाइम एउटै छ रे त।
खै सर, थाहा भएन जापानको टाइम त।
कोरिया र जापानको टाइम एउटै हो। मलाई भने मेरो साथी कोरियन छ, जापानियन छ, आफन्त नि छन्, सबै छन्। उनीहरूले भन्छन्, यसो बुझ्छु, त्यो भएर थाहा भयो मलाई कोरियाको बारेमा। छामीसुल यताउता भन्ने ल्याउँछन्, कहिलेकाहीँ खुवाउँछु, खुवाउँछन् पनि, खाइन्छ पनि यताउता। अनि त्यो पारुहरू ल्याउँदाखेरि कहिलेकाहीँ मान्छेले उपहार दिँदाखेरि थाहा भएको कुराहरू के अघिको त्यो उतापट्टि रुममा त्यही त्यस्तो यही सोझो सोझो कुरा भएको थियो त्यो हिसाबले।
अनि सर अहिले के कस्तो छ कन्डिसन? तपाईँले सेयर कतिको होल्ड गर्नु भएको छ अथवा क्यासमा होल्ड गर्नु भएको छ, के कस्तो छ कन्डिसन तपाईँको आफ्नो व्यक्तिगत कुरा भन्नु?
म सर, म यस्तो छ, मेरो त अब हजुरलाई किन ढाँट्ने र, म खोडखोडो खेल्दैन है, म खोडखोडो खेल्दैन।
हजुर।
म चाहिँ त्यो सट्टाबाजी केही पनि गर्दैन। म अरूको कुरा कुनै पनि सुन्दैन। म आफैले चाहिँ स्टडी गरेर अनि तपाईँको चाहिँ दुनियाँ कुराहरू हेरेर कसरी गर्दा हुन्छ अथवा यस्तै क्लब हाउसमा कहिलेकाहीँ छड्के सुन्छु, तपाईँहरूको कुराहरू सुन्छु, हजुरले के भन्नुहुन्छ, माहौलले के भनेको छ, सेन्टिमेन्ट कतातिर जाँदैछ, माहौल कतातिर जाँदैछ, कहिलेकाहीँ त्यतातिर 2-4 हजारको ट्रेड हानिदिन्छु, ट्रेड होइन, आफूले चाहिँ 2-4 हजार लगानी गरिदिन्छु छोटो समयको लागि, आफ्नो ठाउँमा छ। तर मैले चाहिँ यसरी स्ट्राटेजी बनाएको छु। मैले विगत नेप्सेमा लगानी गर्न थालेको 12 वर्ष भयो सर है।
ए, म त हेर्नुहोस् एकदम नयाँ मान्छे हेर्नुहोस्। म त लगभग लगभग के भन्छ यो त्यही हो, म त यो एनआरआइसी निफ्रा भन्दा पनि पछाडिको मान्छे।
ए ए हजुर हजुर।
म चाहिँ एकदम नयाँ हो, तर क्लब हाउसमा सुन्दा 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 भुक्तभोगीहरूको कुरा सुन्दा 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 मैले चाहिँ पाँच सातवटा बुल बियर खाइसकेँ कि जस्तो फिल पो गर्छ।
ठिक छ त्यो त। तर मैले चाहिँ के गरेको छु भने मेरो इन्भेस्टमेन्ट पार्ट अलग छ है, अनि तपाईँको ट्रेड गर्ने पार्ट अलग छ। त्यो हिसाबले चाहिँ म अहिलेसम्म यो म जबसम्म मैले चाहिँ आइपिओ भर्दैदेखि र मैले ट्रेड गरेकोमा प्लस माइनस होला आफ्नो ठाउँमा छ, तर समग्र इन्भेस्टमेन्टमा चाहिँ मैले अहिलेसम्म राम्रै पाएको छु। डबल भन्दा पनि ट्रिपलसम्मको चाहिँ फाइदा आइपिओमा त अब त्यो तपाईँको चाहिँ 200% के अरे 2000% पनि फाइदा भएको अवस्था छ होइन। तर समग्र पोर्टफोलियो मेरो चाहिँ यो हजुर।
अब तपाईँ 12-13 वर्ष अगाडिदेखि मार्केटमा हुनुहुन्छ हो भनेदेखि त तपाईँले त धेरै राम्रो गरिसक्नु भयो नि। तपाईँको अब 12-13 वर्ष अगाडि त्यतिखेर त आइपिओहरूदेखि लिएर दुनियाँ तपाईँले त आइपिओले धनी बनाइसक्यो नि।
त्यति बेला त मलाई थाहै थिएन। त्यति बेला त मेरो विद्यार्थी जीवन थियो। अनि तपाईँको चाहिँ यो केही थाहा पनि थिएन कि, त्यति वास्ता गरिन्थेन, यस्तो उस्तो केही पनि थाहा थिएन।
हजुर।
अनि त्यो यताउता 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 सिक्दै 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 अलिकति एक्टिभली लगाएको भनेको त अब त्यही 5-7 वर्ष जति भयो। त्यति बेलादेखि चाहिँ अलिकति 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 बुझ्दै बुझ्दै आएको चाहिँ हो। अनि यो हामीलाई चाहिँ यो जब यो अनलाइन कारोबार सिस्टम आयो त्यसपछि धेरै सहज भएको हो। त्योभन्दा पहिला त तपाईँको त्यो थिएन नि त, गएर चाहिँ किन्ने, त्यो ब्रोकरमा जाने, फलानु ठाउँमा धाउने या वा दुनियाँ दुःखहरू हुन्थ्यो हाम्रो चाहिँ विद्यार्थी जीवनमा। हामीलाई त्यसरी राम्रोसँग मान्छे सिकाउने मान्छे पनि थिएन, कसरी गर्न सकिन्छ भनेर त्यसरी अगाडि बढेका मान्छे हो हामी। तर समग्रमा मैले चाहिँ टोटल हिसाब गरेँ भने त पहिलाको लगानीले त धेरै गुणा कमाइसक्यो, कति गुणा, बिसौँ तिसौँ गुणा पनि भइसक्यो। आइपिओ आयो, कुनैको राइट सेयर आयो, कसरी आयो के है दुनियाँ गर्यो। अब अहिले ट्रेड ट्रेड भन्दै अब कहाँ माहौल छ, कसले सर्किट हान्छ भन्दै अगाडि पछाडि दुगुरिया भयो भने त यो भौनष्ट भइरहेछ यहाँनिर, हुँदैन। तर समग्र चाहिँ सेयर बजारमा लागेको म समग्र मैले 10-12 वर्ष जोडौँ न, त्यो हिसाबले चाहिँ म घाटामा छैन सर।
ठिक छ, घाटामा नआउनु त धेरै राम्रो कुरा हो नि।
त्यो मलाई आइपिओहरू राइट सेयरहरू उसले जोगायो। अनि पछि आफूले अलिकति सेकेन्डरी टिएमएस अनलाइन आयो नि, त्यसपछि चाहिँ आफूले घरमै बसेर ट्रेड गर्न मिल्न सक्ने भयो, यताउता भयो, अलिकति पैसा खेलाउन सक्ने अवस्था पनि भयो, आफ्नो घर परिवारको पैसा नि हालियो। त्यसपछि कहिलेकाहीँ अलिकति नराम्रोसँग धोका खाएर चाहिँ एकदम चटकट खाएको अवस्था पनि हो। त्यसबाट बुझेर अनि अलिकति फन्डामेन्टल्ली त्यो अनि अध्ययन अनुसन्धान गरेर हिँड्न अगाडि बढ्न थालेको अवस्था पनि थियो। अनि त्यो हिसाबले चाहिँ अहिले केही न केही त्यसले कभर गरेको छ, नत्र चाहिँ यसरी अन्धधुन्द लाग्यो भने चाहिँ हुँदैन मार्केट।
होइन, मार्केटमा एकचोटि नराम्रो चड्कन नखाइकन त मान्छेले राम्रोसँग अलिकति सिक्दा पनि सिक्दैन, बुझ्दा पनि बुझ्दैन। चड्कन त खानै पर्छ। सबैजनाले खाएरै आउने हो, नखाइकन आएको भन्ने मान्छे बिरलै हुन्छन्। उनीहरूले पनि कुनै न कुनै बेला खान्छन् खान्छन्।
हो।
सक्नुभयो?
सर मलाई सोध्नु भयो? अब यो बाथरुमतिर छिरेको थिएँ कि अब त्यहाँभित्र भएको बेला आवाज अलि गुन्जेला भनेर नबोल्या। ठिक छ, मेरो त यस्तै हो। अब मैले चाहिँ समग्रमा त्यस्तो लस ट्रेड गर्ने भनेर यताउता हावातालमा लागेर अलिअलि मैले नगुमाएको चाहिँ होइन, तर फन्डामेन्टल्ली सबै कुरा अध्ययन गरेर लगानी गर्यो, कम्पनी हेरेर लगानी गर्यो, तिनीहरूले दिने राइट खायो, क्यास बोनस खायो है, अनि बोनस सेयर खायो, दुनियाँ गर्यो भने त्यस्तो घाटा छैन, धेरै फाइदा छ त सेयर बजारबाट, धेरै राम्रो छ। मैले सेयर बजारबाट त मलाई धेरै नाफा भएको छ। म घाटामा चाहिँ समग्र टोटल जबदेखि म क्यापिटल मार्केटमा लागेँ नेपालको है, सेयर मार्केटमा, त्यसपछि चाहिँ म घाटामा चाहिँ छैन। मलाई त त्यो धेरै छ, प्रफिट नभइकन त अब सेयर बजारमा यसरी म त हेर्दै हिँड्थेन नि, अरू ठाउँमा लाग्थेँ। म चाहिँ घाटामा भए।
त्यही त, मार्केटले झापड दिई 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 सचेत बनाएर पठाइसके पछाडि सचेत त हुनै पर्छ, भइ नै हालिन्छ क्या, हुँदैन भन्दा नि झस्किहाल्छ नि।
हो, त्यही हो। त्यो भएरै यो दुनियाँ आन्दोलन हुँदाखेरि के हुन्थ्यो, अनि यसको साइकोलोजी कस्तो हुन्थ्यो, सेन्टिमेन्ट कस्तो हुन्थ्यो, यो कुराहरू सबै बुझेर अनि त्यसरी बिच बिचमा अलिकति उग्र रूपमा बोलिए पनि होला, बोलिए पनि साथीहरूले कसरी
होइन, अब ठिकै छ, पब्लिक फोरम हो, अब कहिले कहिले बोल्दाखेरि थोरै थोरै आफू पनि कहिले कहिले उग्र भइन्छ, अरू अरू पनि उग्र भइन्छ आफ्नो ठाउँमा चाहिँ। तर मेन कुरो
ठिक छ, नतिजा आउन बाँकी नै छ नि। त्यो त नतिजा आउन बाँकी नै छ, हुन पनि सक्छ नि, के थाहा।
नतिजा आउन पनि बाँकी छ। र अनि फेरि अब तपाईँले यस्तो भन्यो भन्दैमा तपाईँले भने जस्तो गर्ने पनि होइन, मैले भने गर्ने पनि होइन।
हुने पनि होइन, हुने पनि होइन। हो त, हो त, सही कुरा हो।
त्यो आफ्नो कुराहरू राख्न पायो। कुरा राख्दै जाँदाखेरि कहिले काहीँ अब मैले राखेको कुरा तपाईँलाई अलिक बढी नै अपाच्य हुनसक्छ, तपाईँले राखेको कुरा मलाई नरुच्न सक्छ, त्यो आफ्नो ठाउँमा छ।
यस्तो हो,
ठ्याक्कै एकै किसिमको एउटै सोचको मान्छे त अब मार्केटमा हुने भए मार्केटै कसरी चल्छ?
हो त। तपाईँले भएको र तपाईँले बुझेको चाहिँ दृष्टिकोण बजारप्रतिको तपाईँले कसरी भोग्नुभयो, मैले कसरी भोगेँ त्यो राख्ने हो होइन। त्यति बेला के भएको थियो र यस्तो अवस्थामा के हुन सक्छ भन्ने टाइपको आफ्नो चाहिँ मान्छेको चाहिँ मूल्याङ्कन हुन्छ कि बजारप्रतिको, होइन सर?
हो, अनुभवले गर्दा यस्तो सबै मास सेन्टिमेन्टले गर्दा अब यस्तो पछि यस्तो पनि हुनसक्छ, पहिला यस्तो भएको थियो अब यस्तो हुन्छ भन्ने सबको अब आफ्नो प्रेडिक्सन, अनुभव, अनुमान सबै गर्न पाइयो।
अँ, त्यो हिसाबले।
अब एक्सन लिने, रियाक्सन देखाउने भनेको त भोलि हामीले 11देखि 3 बजेको भित्रमा हो।
हो।
अब त्यो टाइममा अब हामीले के भन्छ क्लब हाउसमा जति वाद विवाद जे जस्तो गरे पनि हामी फिल्डमा उत्रिने भनेको त 11देखि 3 बजी हो नि।
हो नि।
त्यतिखेर अब कसरी उत्रिने भन्ने कुरा चाहिँ आफ्नो स्ट्राटेजीमा भर पर्छ।
एकदम, एकदम। हो त।
ठिकै छ, ठिकै छ। म त हेर्नुहोस्, तपाईँ अब 12-13 वर्षदेखि भन्नुभयो, म त 2-3 वर्ष पनि भएको छैन वास्तवमा भन्नुपर्दा, तर अब मार्केटलाई अलिकति नजिकबाट बुझ्ने कोसिस गरिरहेको छु, त्यही हो।
होइन, मेरो पनि 12-13 वर्ष त आइपिओ भर्ने कुराकानी हो मेरो 12-15 वर्षदेखि।
होइन, जे जस्तो भयो नि मार्केट, अब सेयर बजार भन्ने कुरालाई तपाईँले त्यतिखेरदेखि हेर्नुभयो, बुझ्नुभयो।
म एक
मैले भनेको त यही टिएमएस अनलाइन भइसके पछाडि नै हो।
होइन, म पनि त्यही हो।
अनि यसरी हेर्दै गएँ, बुझ्दै गएँ, गर्दै गएँ।
मेरो बच्चाहरूको, मेरो छोरीको, छोराको आइपिओ भरिदिएको त्यति बेला चाहिँ मैले 12-13 वर्ष अगाडिदेखि नै हो। हाम्रो सबै परिवारको एक्टिभली लगाएको र अलिकति ट्रेडिङ गर्न थालेको हामी चाहिँ, म पनि एक्टिभली पैसा हाल्न थालेको, सेयर बजार सिक्न थालेको चाहिँ अनलाइन आएपछि मात्रै हो सर, म पनि।
तर त्यही हो, म्याक्सिमम् मान्छे अब तपाईँको मान्छेहरूको भित्र्याएको पनि अनलाइन आएपछि नै हो। त्योभन्दा अगाडि त तपाईँको के गर्ने कसो गर्ने, ब्याङ्कमा जाने, कता कता जाने, अब ब्रोकर अफिस जाने, सेयर किन्ने बेच्ने झन्झट दुनियाँदारी, मान्छेलाई थाहै थिएन कतिलाई। इभन मलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। म त अब सानै पनि थिएँ, मलाई थाहा नहुनु स्वाभाविक पनि भयो।
त्यति बेला त तपाईँको हाम्रो पालामा के हुन्थ्यो भने आइपिओहरू कि तपाईँको चाहिँ अहिले हामीले भर्न सक्दैनौँ, पाउँदैन त, अहिले त आउँदैन नि त। त्यति बेला त तपाईँको आइपिओको कोटा फुलफिल हुन्थेन, भर्थ्यो मान्छेले, त्यस्तो हुन्थ्यो।
त्यही त। त्यही त। अब मैले त्यही क्लब बसबाट सुने तपाईँको यो सुभाष सरहरू, अब जस्तै हाम्रो यो लक्ष्मी सरहरू, अरू अरू अब सरहरू, पुरानो पुरानो सरहरूले भन्नुभएको कथा कहानी सुनाउनु भएको कथाहरू मजाले क्लब हाउसमा चाहिँ सुने बुझेँ।
10-12।
यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो गरेर गर्नुपर्ने रहेछ त्यतिखेर, अनि अनलाइन आएपछि यस्तो भएको रहेछ भन्ने कुरो बल्ल थाहा भयो होइन। नत्र हामीलाई के थाहा कसरी गरिन्थ्यो, के गरिन्थ्यो, कतिको गाह्रो थियो, सजिलो थियो।
हो, अब छोरीको मात्रै आइपिओ, छोरा र छोरीको मात्रै आइपिओ हो, यताउता राइट सेयर भरेको र पछि यताउता गरिदिएको, त्यो जोड्यो भने त अब त्यो पैसाको कुरा नगरौँ। अब करोड नाम राखेको छु क्यारे मैले, एक एक करोडको त मेरो छोराछोरीको पोर्टफोलियो भएको छ। हेर्नुहोस्, अब तपाईँलाई यो गफ दिए जस्तो चाहिँ लाग्ला, अब उनीहरूको लगानीबाट भए पनि आफूले अहिले लस गरेको चाहिँ चित्त बुझाउनु पर्ने अवस्था छ।
ए, होइन, म त
लस चाहिँ अहिले भएको छ, मैले ट्रेडिङ गर्दाखेरि मेरो अलि अघिल्लोचोटि चाहिँ अब अन्धधुन्दा गर्दाखेरि, तर त्यसरी चाहिँ जानु हुँदैन भन्ने मलाई पनि थाहा थियो। अनि त्यो हिसाबले लस कभर समग्र सेयर मार्केटबाट मैले गरेको लगानी, मेरो परिवारको नाममा भरेको सबै हिसाब किताब गर्दाखेरि म चाहिँ मैले लगानी गरेको भन्दा लगभग 4-5 गुणा माथि नै छु, माइनसमा छैन अहिले पनि, मैले चाहिँ फाटेको सम्पत्ति भन्दा पनि।
अब 10-12, त्यही त 10-12 वर्ष अगाडिदेखिको आइपिओहरू यताउता गरेर करोडौँ हुनु त्यो नर्मल, धेरै नर्मल हो नि सर। अब जब कि हामी 2-3 वर्ष अगाडिबाट बल्ल छिरेका मान्छेकै अब करोडभन्दा माथि पोर्टफोलियो इजी हुन्छ भने तपाईँको त्यो त दसौँ करोड हुनु स्वाभाविक हो।
10 करोड त होइन, आफ्ना एउटा छोरा छ, एउटा छोरी छ मेरो, यिनीहरूको नाममा एक एक करोडको पोर्टफोलियो चाहिँ छ। यिनीहरूको नाममा चाहिँ अब गरिदिने हो। अब यिनीहरूको चाहिँ एउटाले एसएलसी दिइसक्यो, अब छोरी के अरे छोरीले एसएलसी दिइसक्यो, छोरो 9मा पढ्दैछ। यिनीहरूको चाहिँ अब नागरिकता बनाइसकेपछि आफ्नै नाममा नामसारी गरिदिउँला भनेर सोचिरहेको छु। अहिले मैले ह्यान्डल गरिरहेको छु।
ठिकै छ। अब सानो हुने त आफैले ह्यान्डल गरिदिने हो। जब उनीहरू अब प्लस टू ब्याचलर सक्छ अनि उनीहरूलाई आफू ल यस्तो यस्तो छ, अब तिमीहरूले यसलाई कति ग्रो गर्न सक्छौ गरिखाऊ भनेर छोडिदिने।
अनि त्यो बिचमा फेरि त्यो आइपिओ मात्रै नभएर उनीहरूको चाहिँ त्यो नाबालकको नामबाट पनि यो अनलाइन सिस्टम आएपछि त टिएमएस खोल्न मिल्ने ल्यायो नि त। अनि मैले चाहिँ एसआइपी सिस्टमले गरिदिएँ कि तिनीहरूलाई।
अँ अँ
मैले मेरो कमाइबाट छोराको नाममा 10,000, छोरीको नाममा 10,000, प्रत्येक महिना 10-10 हजारको एसआइपी गरिदिँदै गएँ।
अँ
त्यो हुँदाखेरि चाहिँ यो पुरै चाहिँ यो अलिकति मल्टी के भन्छ यो कम्पाउन्डिङ हुँदै गयो कि, त्यो हिसाबले चाहिँ पोर्टफोलियो बढ्न खोज्यो, बढ्यो उनीहरूको छोरछोरीको चाहिँ।
उम्, उम्।
उनीहरूको भविष्य राम्रो बन्यो भने हाम्रो ठिकै होला। उनीहरूको त अझै आफ्नो लाइफ त उनीहरूले दिन्छन् नि, हामीले अब त्यति धेरै चिन्ता गर्नुपर्ने अवस्था त छैन नि त सर, होइन र? तर छैन नि।
होइन, अब हामीले धेरै चिन्ता गर्नु पर्दैन, आफूले गर्न सक्ने गरिदिइसक्नु भएको छ, त्यस पछाडि उनीहरू आफैले गर्छन्। अब हामीले भनेको त उनीहरूलाई आफू कति पढ्छन् पढाइदिने हो, त्यस पछाडि बाँकी काम आफैले गर्छन्
हो त, त्यही भएर म त धेरै त्यो चिन्ता गर्दिनँ।
भन्ने जस्तो लाग्छ है। म चाहिँ फेरि धेरै अब एजको हिसाबले त म धेरै सानो हो।
होइन, तपाईँ यस्तो कुरा मिल्यो कि मनमुटु जोसँग मनमुटु मिल्छ त्योसँग बोलिन्छ नि त सर, होइन र?
म चाहिँ अब मेरो चाहिँ फेरि कस्तो छ भने पहिलेदेखिको प्रायः जस्तो कस्तो छ भने मेरो उमेर सानो भयो भने मेरो चाहिँ अलिक आफूभन्दा 10, 12, 15, 20 वर्ष ठुल्ठुलोसँग मात्रै कुरा मिल्छ क्या आफू सरको भन्दा।
तपाईँले त्यो मेरो पनि त्यस्तै हो साइकोलोजी। म बच्चासँग मिल्छु कि मेरो चाहिँ अलिकति अग्रजहरूसँग मात्रै मिल्छु कि म पनि। अनि यो
ठिक छ। अब हाम्रो कुरा अलि लामो पनि भयो, तल लक्ष्मी सर पनि आइराख्नु भएको छ। लक्ष्मी सर नमस्ते, सुनिराख्नु भएको छ?
दाजु नमस्कार, लक्ष्मी दाजु है बिचरा। म त सरी यार दाजु, लक्ष्मी दाजु नमस्कार है, बोल्नुहोस् हजुर। हजुरको दर्शन पाउँदा खुसी लाग्यो।
ओ नमस्ते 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 नमस्ते, के छ?
नमस्कार लक्ष्मी सर, नमस्कार।
हामीले यहाँ गफ गर्दै हजुरको कुरा सुन्दै गऱ्यौँ, हामीले हाम्रो कुरा हजुरले सुन्न पाउनु भएन, अब हामीले सुन्छौँ, भन्नुहोस् तपाईँको कुरा।
ठिकै छ, तपाईँहरूको पनि सुन्दा भइहाल्छ नि। मेरो त यत्रो 3 वर्षदेखि म सबभन्दा धेरै बोल्ने मान्छे नै मै होला। मेरो कुरा त सबै
हो हो, सुनिरहेको थिएँ सर, 3 वर्ष अगाडिदेखि नै मजाले। अनि अब सर लक्ष्मी सर, अब हामीले भोलिलाई चाहिँ कसरी देख्नु भएको छ भोलिको दिनलाई?
भोलि त अब त्यो के हुन्छ के हुन्छ अहिले अब
भोलि अनडिसिजन हो, इन्डिसिजन इन्डिसिजन भोलि।
अनडिसिजन यही हुन्छ भन्नलाई कसैले मान्छे सबै अलमलमै देखिन्छन्।
भोलिको त्यही त अलमल छन् आजसम्म। भोलिको दिनबाट चाहिँ अब कतातिर भन्ने कुरो भोलि डिसिजन हुने हो कि।
त्यस्तै होला, हेरौँ।
त्यही त, अब भोलि जतातिर जतातिर क्यान्डल फर्किन्छ त्यतैतिर भन्ने कुरो भयो त्यसमा।
अब एक दिन दुई दिनको हिसाबले बजारमा सिद्धिँदैन माहौल। बजारमा पैसा हुने मान्छेलाई अवसरहरू आइरहन्छन्।
त्यही त, यो त राम्रो अवसर हो नि। अस्ति क्यास is king भन्नेहरूलाई त्यो भयो। अस्ति तपाईँको 2780 2800 ब्रेकआउट भयो भनेर झ्याप झ्याप किनेर माथि नै अड्किनेलाई चाहिँ अलिकति गाह्रो भयो, जसले चाँडै सेल गर्न सकेन। अब क्यास पनि, क्यास अझै बढी होल्ड हुने, क्यासमा हुनेलाई त अहिले त राम्रै अवसर जस्तो देख्छु म पनि।
क्यास is king भन्छन् सेयर मार्केटमा होइन, पैसा भयो भने अवसर। त्यो अब 2 हप्ता 3 हप्ता अगाडि किनेको भन्दा त अहिले कति सस्तो मूल्यमा पाइराखेको छ सेयरहरू, के भएर अवसरै हो।
त्यही त, 20-25% सस्तोमा पाएको छ, राम्रो प्राइसमा अनि आएको छ। ठ्याक्कै फेरि हेर्नु न, विकली क्यान्डल हेरेको अस्ति जहाँबाट सेलिङ आएको क्यान्डल छ त्यसकै अपोजिट क्यान्डल ठ्याक्कै यो विक भनेछ होइन, ठ्याक्कै त्यही क्यान्डललाई यता तल ल्याएर उल्टाइदिएछ हेर्नुहोस् त टेक्निकली हेर्दाखेरि।
त्यही त। हो।
अहिले चाहिँ अब त्यही हो, म पनि त्यति साह्रो फन्डामेन्टली त जान्दिनँ, थोरै थोरै सिकेको हो। अनि अब युट्युबतिरबाटै टेक्निकलहरू अलिअलि सिकेर हेर्ने गर्छु, सबै कुरा सुन्ने गर्छु, तपाईँहरूको कुरा हरेक दिन बोलिरहेको सुनिरहेको हुन्छु। अब म चाहिँ खासमा बोल्नेमा 5% हो, सुन्नेमा 95% सुनेर बसिरहेको हुन्छु तल जतिखेर पनि। म चाहिँ त्यति साह्रो ज्ञान पनि छैन, बोल्न पनि आउँदैन माथि आएर बोल्नको लागि, त्यही भएर बढी नै सुन्ने गर्छु।
हाम्रो त समस्या छ, चुप लाएर बस्न पनि दिएन नि। ल लक्ष्मी दाइ भन्नु बोल्नु पऱ्यो भन्छन्, सुनेर बस्छु भन्न पनि पाउँदैन, पीडा पीडा।
अब सबैले चिनेपछि अब के हुन्छ कसो हुन्छ ल अनुभव भन्नुहोस् भन्ने त भइ नै हाल्यो नि। भनेपछि भोलि एक दिन अब मजाले हेर्नु पर्यो सर्लक्क लाएर।
भोलि हेर्ने मात्रै हो है सर, नकिन्नु होला। अब म तपाईँलाई हितैषी मित्र टाइपको ठानेर यत्रो बेर कुरा भयो, त्यो भएर भने हो। मार्केटको परिस्थिति हुन त मेरो कन्ट्रोलमा छैन, तर पनि मेरो अन्तरात्माले के भनेको छ भने भोलि लगानी गर्नु अनुचित हुनेछ। पछि सेलिङ आउँछ अलिकति, भोलि पनि राम्रै आउँछ होला जहाँसम्म लाग्छ। अब हामी केही समय
मैले नि विचार गरेको र अब टेक्निकली हेरेको अनुसार पनि अब 2 दिन 40 40 अङ्क, 40 41 अङ्कले 80 अङ्क बढ्यो। अब भोलि पनि बाइचान्स बढी नै हाल्यो भने पनि अब 20-30 अङ्क, 30-40 अङ्क बढ्यो भने पनि 100 चान्चुन बढ्छ। त्यो भनेको म त तल किन्नेहरूको एक किसिमको सानो भयो नि प्रफिट बुक आउने एरियामा पुगिसकेको हुन्छ थोरै। त्यहाँबाट अनि थोरै करेक्सन आएपछि चाहिँ अनि छिर्दाखेरि चाहिँ सही इन्ट्री हुन्छ कि भन्ने मेरो टेक्निकल एनालाइसिस त्यो भन्छ।
त्यसो हो, धैर्य गरौँ न, हामीले धैर्य गरेपछि तल किन्न पाइन्छ भने राम्रै त हो त, के हो त। बेचेर बसे पनि अथवा होल्डिङ छ हाम्रो पनि, मेरो पनि छ, तर पनि एभरेज गर्न सकिन्छ तल। आत्तिएर हतारमा निर्णय गर्दैन जस्तो लाग्छ मलाई। हामीले ब्याङ्कमा राखे पनि 3% आउनु त हो नि, कति आउँछ र? 10 लाख रुपियाँ राख्यो भने कति आउँछ महिनाको? तपाईँको चाहिँ स्टक मार्केटमा 5 दिन धैर्य गरेर अब चाहिँ माहौल बनाए बेला टक्क पैसा हालिदियो भने त चट्ट 10% कमाउन सकियो कुनै स्टकबाट भने त राम्रो हुन्छ नि त, त्यो हो। तर रेगुलरली हजुरहरूले अब एसआइपी तरिकाले गर्नुभएको छ भने त्यो चाहिँ हजुरहरूको इच्छा, त्यो गर्न सकिन्छ त्यो त। तर पनि अब ट्रेड
तर छैन कि सर, त्यो एसआइपी तरिकाले गर्नलाई डिसिप्लिन मेन्टेनै गर्न सकिरहेको छैन क्या सर। त्यो अब गर्छु भन्ने सोच गरे पनि त्यो डिसिप्लिन मेन्टेनै गर्न सक्दैन।
त्यो त गर्नुपर्छ, त्यो त त्यो त मेन्टेन गर्नै पर्छ। जस्तै अब तपाईँले बिहान उठेर ब्रस गर्नुपर्छ नि एक दिन, मुख धुनुपर्छ, टोयलेट गरेपछि चाहिँ आफ्नो चाहिँ व्यक्तिगत सरसफाइ गर्नुपर्छ, त्यो थाहा छ नि। जस्तै रेगुलरली म यो गर्नुपर्छ भनेर आफूले चाहिँ
अनि थाहा छ, त्यो गर्नै पर्छ भन्ने चिजमा गर्नु पर्यो। त्यो भने गरे नि हुन्छ नगरे नि हुन्छ भन्ने चिजमा चाहिँ अलिकति भ्यालुलेस गर्ने।
होइन, यस्तो हो, मेरो अनुभव है, मेरो अनुभव सेयर गरेँ, यो गर्नै पर्ने रहेछ। मलाई पनि त्यस्तो लाग्थ्यो। मैले चाहिँ विगत 13 वर्ष भयो भने मैले 12-13 वर्ष जति भयो मैले स्टक मार्केटतिर चाहिँ चासो राखेको। म 10 वर्षदेखि चाहिँ लगानी गरे हो। यो अनलाइन आएपछि मात्रै हो मैले पनि सिप गर्न थालेँ। 5 वर्ष भयो सिप गर्न थालेको। राम्रो रिजल्ट आउँदो रहेछ सर। अब मेरो चाहिँ यो अहिले नेगेटिभ सर्किट लागोस्, तल जाओस् माथि जाओस्, एक दुई दिन दुईवटा क्यान्डल हरियो भयो भने प्रफिटमै देखिन्छ कि। अनि बिचमा स्विङहरूमा पनि बेचेर चाहिँ प्रफिट कमाउन सकिन्छ। स्टेबल तरिकाले लगानी गरियो भने मार्केटबाट हुन्छ। महिनाको चाहिँ तपाईँले सीमित रकम कति कमाउनुहुन्छ, अब जस्तै हामी नेपालमा छौँ, कसैले 10-15 हजार, 20,000, 30,000को जागिर खान्छौँ, कोही विदेशमा छौँ, कसैले 1 लाख कमाउँछ। अब सबै आफू खर्च खटाएर 50,000 लगानी गर्न सक्छ भने एउटा राम्रो फन्डामेन्टल स्टक हेरेर महिनाको 50,000को दरले एउटा स्टक किन्दै जानुहोस्, उसको रिपोर्ट हेर्नुहोस् कस्तो आउँछ। अब महिनामा तपाईँको चाहिँ चारवटा, वर्षमा चारवटा रिपोर्ट निस्किन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ है। कस्तो छ बिजनेस पर्फर्मेन्स, कस्तो छ, कतै केही सङ्कटमा परेको छ कि छैन। हामीलाई चाहिँ अवसर के छ भने त्यहाँनिर फ्याट्टै त्यहाँ भएन भने त्यस्तै खालको स्टक अर्कोमा चेन्ज गर्न सक्ने अवसर हुन्छ। त्यो होल सबै रकम अर्कोमा चेन्ज गर्न सकिन्छ।
ओ करोडपति सर नमस्कार।
अनि त्यो हिसाबले हजुर सर नमस्कार।
अनि 1700मा किन्न पाइन्छ त हामीले?
हजुर सर नमस्कार। मैले चाहिँ हजुरलाई नमस्कार गर्नुपर्ने मान्छे हो, हजुरले मलाई गर्नुभयो, धन्यवाद। भन्नुहोस् के भन्नुभयो?
1700तिर किन्न पाइन्छ हामीले?
होइन, त्यहाँ त्यतिसम्म त आशा नगरौँ न, अहिले बुलिस मार्केटमा त्यस्तो भन्न मिल्दैन। त्यो पनि अहिले घटिया विचार हुन्छ कि सर। अहिले हाम्रो धेरै गयो भने 2400 हो कि जाने मार्केट। भोलि नेगेटिभ सर्किट भनेको थिएँ मैले, अब तपाईँले कता कता सुन्नुभएको थियो होला, त्यस्तो नहुन सक्यो। यदि भइहाल्यो ल, कतै चाहिँ यो करोडपतिको चाहिँ वचन लागोस् त म भन्दिनँ, यदि लागिहाल्यो भने पनि 2400 भन्दा तल जाँदैन मार्केट। त्यस्तो हुँदैन, मार्केट बुलिसमा छ अहिले, अवसर हो जति सक्यो हामीले किन्ने र एभरेजिङ गर्ने टाइम हो कि यो भनेको। मार्केट समग्रमा बुलिस छ, अलिकति डाउन ट्रेन्डमा देखे पनि, तर स्ट्रङली चाहिँ टेक्निकल रूपमा बाई सेल के अरे बाई सिग्नल आइसकेको अवस्था पनि हो। अब तपाईँको चाहिँ विकलीमा ह्यामर क्यान्डल बनाएको छ, अनि तपाईँको डेलीमा पनि राम्रो पर्फर्मेन्स भइरहेछ है। अनि त्यो हिसाबले हामी चाहिँ अलिकति प्रवेश रिस्क लिएर प्रवेश गर्न सक्ने ठाउँ चाहिँ हो, तर दुई चार दिन कुरौँ न त, किन यस्तो गडबड भइरहेछ, अपरेटरहरूले के गर्छ, समग्र चाहिँ अब संस्थागत लगानीकर्ताले के गर्छ भन्ने कुरा, अपरेटर भन्दा नि अपरेटरहरूले त त्यही 2-4 लाख किताको हाइड्रो र लघु वित्त चलाउनु त हो नि, अरू के नै गर्ने हो र। त्यही पनि अहिले चाहिँ अब लास्ट मिनटमा सर्किट लाउने अङ्कुश लगाइसक्यो, त्यसले त त्यति ठुलो असर चाहिँ पार्दैन, तर चलखेल गर्नलाई अलिकति रोक्यो। जहाँसम्म लाग्छ बजार राम्रो छ नि, यति हाल्न पर्ने अवस्था चाहिँ होइन, तर केही समय तपाईँहरू प्रफिटमा हुनुहुन्छ, क्यासमा हुनुहुन्छ, होल्डिङमा हुनुहुन्छ भने आत्तिएर छिर्ने बेला चाहिँ अझै होइन। हिजो अस्ति लगानी गर्नुभएको छ होइन भने, लगानी गर्नुभएको छ भने भोलि खातामा आउँछ, अस्ति लगानी गर्नुभएको छ भने अब त्यो प्रफिट बुक गर्ने अवसर पनि मिल्न सक्यो। भोलि नै अन्धधुन्द लगानी गर्ने चाहिँ मेरो चाहिँ रिकमेन्डेसन रहँदैन।
अनि लक्ष्मी सर, त्यो हाम्रो जिबिएलको पछि 2 तारिक लक अनलक खुल्दै रहेछ, त्यसको प्रमोटरहरू कतिका स्मार्ट कतिका बलिया छन्, केही थाहा छ तपाईँलाई?
प्रमोटर मेन होल्डिङ त राम्रै छ, तर अब लकिङ खुल्ने किताहरू धेरै छ क्या त्यसको।
त्यही त, त्यसको अब जम्मा कति 10% कि कति मात्रै हो अहिले पब्लिकमा होइन? मैले सर थोरै चाहिँ हेरेको थिएँ।
पढ्नु है त, म यहाँ खोज्छु, भेटाएँ भने फेरि हेरौँ।
यसलाई चुकुलमा हेरे पनि भनिदिन्छ, चुकुलले नि सर्लक्कै देखाइदिन्छ नि त। यसको मैले पनि हेर्नु के भन्छ जिबिएल।
छ। यसको अहिले अब पब्लिक सेयर 31,25,000 छ, 10% promoter share 2.5 crore, अनि फेरि लोकलको रहेछ त्यही 31,25,000 यो पब्लिक र त्यही हो, पब्लिकको जम्मा 10% नै हो अहिले कारोबार भइरहेको।
कहाँ थुप्रो छ। यसको लकिङ खुल्ने सेयर भनेको 2 करोड एक
2,81,25,000 होइन सर?
2 करोड 81 लाख लकिङ खुल्छ होइन। अब त्यसमा धेरै भयो 50-60 20-30 लाख किता सञ्चालकसँग होला, त्यो आउँदैन। ल 80 लाखै किता रहेछ सञ्चालकसँग भने पनि 2 करोड किता त आउँछ कि सब।
त्यही त, यो यसले नेगेटिभ दुईटा जति नेगेटिभ हान्छ कि हान्दैन होला त?
त्यो अब बजारको नेप्सेको माहौल के हुन्छ भन्न सकिँदैन कि अहिले। नेप्से कता
त्यही त, त्यति अब मार्केट बढ्दै मार्केट बढेर गयो भने पनि, बढेर गयो भनेदेखि तपाईँको सुरुमा नेगेटिभ हाने पनि फेरि सासको जस्तो पोजिटिभतिर पनि फर्किन सक्यो है।
फर्किन सक्छ, अब कति झर्छ।
त्यही त, प्रमोटर पनि यस्तै, त्यही भएर प्रमोटरहरूले कस्तो गेम खेल्छ, प्रमोटरहरूले अब अलिकति उठाएर उचालेर अलि माथिल्लो रेटमै डिस्ट्रिब्युट गरौँ न त भनेर प्रमोटर मिल्यो भनेदेखि त फेरि गर्न त्यो पनि गर्न सक्यो भन्ने टाइपले हेर्दै थिएँ, सोच्दै थिएँ। सासमा पनि मैले थोरै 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 चाहिँ ठ्याक्कै नेगेटिभ तल 410मा ट्याक्कै लिएर अनि 500तिर बेच्न पाएको थिएँ।
तर यो कम्पनीको साहुहरू चाहिँ खतरा हुने नेपालको सेयर मार्केटका।
हजुर, त्यही त, अब उनीहरूले
सेयर मार्केट हल्लाउने यो यसका प्रमोटरहरू नेपालको सेयर बजार हल्लाउन सक्ने क्षमता भएका मान्छे हुन्।
त्यही त मैले नबुझिएको त्यो अब अनलक हुँदै रहेछ त्यो बुझेँ, तर यसको सञ्चालक समिति, यसको प्रमोटरहरू कतिका पावरफुल छन् भन्ने कुरा चाहिँ मलाई राम्रो नलेज भएन।
पावरफुल हुन्। यो धेरै सेयर भनेको यसको दुगड ग्रुपसँग छ, अनिखेर सङ्घाई, दुगड, विशाल।
हजुर, त्यही त, अब यो भनेको त हाम्रो इन्डेक्सलाई नै उथल पुथल पार्ने ग्रुप हो भन्ने कुरो नि सुनियो बुझ्यो, त्यो भएर के कसो होला के हुनसक्छ भन्ने यसो हेर्दै थिएँ। अब प्राइस साह्रै नै अब घटेर घटेर त्यो अवस्थामा छ छन त, फन्डामेन्टल पनि राम्रै हो होइन? फन्डामेन्टली पनि तपाईँको अब इपिएस प्लसमै छ, नेटवर्क पनि 123, इपिएस पनि अब प्लसमै भएको त, तर अलिकति यसको ऊ चाहिँ अलिकति बढी रहेछ होइन, मेगावाट पर कस्ट चाहिँ 23 करोड रहेछ।
किनभने म भात, चिनी, घिउ अनि चिनीमा दुध।
ठिकै छ सर, ल मैले बुझ्न चाहेको त्यति हो। अब यति भइसके पछाडि अब आफ्नो आफ्नो डिसिजन गरौँ ल। आजभोलि त आज त हल्ला गर्न कोही पनि आउँदैन त, नत्र त पहिले त बोलेर बोल्ने फुर्सद नहुने गरी बोल्न आउँथे साथीहरू, हानाहान गरौँला कोपरौँला जस्तो गरेर आउँथे।